आजको सूचनाको बाढीले भरिएको संसारमा स्पष्टता नै शक्ति हो। सूचना र प्रविधिको यही अतिप्रवाहबीच हाम्रा विद्यार्थी र शिक्षकहरूलाई सबैभन्दा बढी आवश्यक पर्ने कुरा हो कुनै पनि स्थितिलाई प्रस्ट्याउने क्षमता र सही दृष्टिकोण। प्रिय श्रोता, यस श्रव्य पुस्तकमा हामी इतिहासकार युवाल नोआ हरारीको चर्चित पुस्तक 21 Lessons for the 21st Century सार संक्षेप सुन्दैछौँ। यो प्रस्तुति विशेष गरी विद्यार्थी र शिक्षकहरूलाई नै केन्द्रमा राखेर तयार पारिएको छ। मनोरञ्जनात्मक तर शैक्षिक कथनशैलीमा प्रस्तुत यो श्रव्य सामग्रीले तपाईहरूलाई 21वटा पाठ मार्फत आजको युगका सर्वाधिक चुनौतीपूर्ण विषयहरूबारे स्पष्ट र रोचक ढङ्गले अवगत गराउनेछ। हरारीले आफ्नो पहिलो पुस्तक सेपियन्स मार्फत मानव इतिहासको कथा सुनाए र होमोडियस मार्फत भविष्यको रूपरेखा कोरे। अब यस पुस्तकमा उनी वर्तमानका जटिलताहरूमा केन्द्रित छन्। उनी भन्छन्, यदि भविष्य हाम्रो अनुपस्थितिमा निर्धारण भयो भने पनि त्यसको परिणामबाट हामी उम्कन सक्दैनौँ। त्यसैले आजका प्रमुख चुनौती र निर्णयमाथिको बहसमा सहभागी हुन हामी तयार हुन आवश्यक छ। पुस्तकमा 21 पाठलाई 5 खण्डमा बाँडिएको छ, जसले प्रौद्योगिकीय परिवर्तनदेखि राजनैतिक अन्यल, आशा निराशादेखि सत्य र आत्मबलसम्मका विषयहरूलाई समेटेको छ। यस श्रव्य पुस्तकमा प्रत्येक पाठको शीर्षक अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रस्तुत गरिएको छ। सम्बन्धित पाठका मुख्य विषयवस्तुहरूलाई सरल उदाहरण र पुस्तकभित्रका उद्धरणसहित वर्णन गरिएको छ। प्रत्येक उदाहरणलाई त्यसको अङ्ग्रेजी मूल भाषा र नेपाली अनुवादमा सुन्न सकिनेछ, जसले श्रोतालाई लेखकको शैली र अर्थ दुवै स्पष्ट रूपमा बुझ्न सघाउनेछ। कथावाचनका क्रममा कहिलेकाहीँ म तपाईँलाई प्रत्यक्ष सम्बोधन गर्नेछु र प्रश्नहरू सोध्नेछु, ताकि सुन्दै गर्दा तपाईँहरूको सक्रिय सोच र चासो कायम रहोस्। अब आरम्भ गरौँ 21 Lessons for 21st Century, 21औं शताब्दीका लागि 21वटा पाठहरू। लेसन 1, डिसइल्युजनमेन्ट, मोहभङ्ग। The end of history has been postponed. इतिहासको अन्त्य स्थगित भएको छ। पहिलो पाठ मोहभङ्गले शीत युद्धपछि संसारभरि छाएको उदारवादी आख्यानप्रतिको निराशालाई उजागर गर्छ। मानव जाति तथ्य र अङ्कमा भन्दा कथा र कल्पनामा सोच्न रमाउँछ र कथा जति सरल भयो त्यति नै शक्तिशाली हुन्छ। हरारी लेख्छन्, humans think in stories rather than in facts, numbers or equations, and the simpler the story the better. मानिसहरू तथ्य, सङ्ख्या वा समीकरणभन्दा कथामै सोच्ने गर्छन् र कथा जति सरल भयो उति नै राम्रो हुन्छ। 20औं शताब्दीमा फाँसीवाद, साम्यवाद र उदारवाद यी तीन महान आख्यानहरूले हाम्रो भविष्यको व्याख्या गर्ने दाबी पेश गरे। दोस्रो विश्वयुद्धसँगै फाँसीवाद पराजित भयो, शीतयुद्धसँगै साम्यवाद ढल्यो र उदारवाद एक्लो विजय कथा बनेर उभियो। तर इतिहास त्यहाँ टुङ्गिएन। 21औं शताब्दीको प्रारम्भतिर हामीले सोचेका थियौँ उदार प्रजातन्त्र र खुला बजार नै मानव सभ्यताको अन्तिम गन्तव्य हो। तर सन् 2008 को आर्थिक सङ्कटपछि विश्वभरिका मानिसहरू उदारवादी कथाबाट विमुख हुन थाले। हरारी भन्छन्, however, since the global financial crisis of 2008, people all over the world have become increasingly disillusioned with the liberal story. तथापि सन् 2008 को विश्वव्यापी वित्तीय सङ्कटपछि संसारभरिका मानिसहरू उदारवादी कथाबाट निरन्तर निराश हुँदै गएका छन्। पछिल्ला वर्षहरूमा टर्की, रुसदेखि ब्राजिल र अमेरिका, युरोपसम्म मेक ग्रेट अगेन, पहिलेको जस्तै महान बनाउने नारा बोकेर राष्ट्रवाद र सत्तावादको लहर चल्यो। सन् 2016 को ब्रेक्जिट जनमत र अमेरिकी चुनावमा डोनाल्ड ट्रम्पको उदयले यो निराशा पश्चिमी उदार लोकतन्त्रका केन्द्रहरूमा समेत फैलिएको सङ्केत दियो। यस अध्यायमा हरारीले फ्रान्सिस फुकुयामाको इतिहासको अन्त्य भन्ने धारणा गलत साबित भएकाले मानव इतिहासको कथा फेरि अनिश्चित कालका लागि स्थगित भएको बताएका छन्। उदारवादी मूल्यहरू, निर्वाचन, मानवाधिकार, स्वतन्त्र बजार आदिले अझै महत्त्व राखे तापनि तिनको सर्वमान्यतामाथि चुनौती खडा भएको छ। ठूलो जनसङ्ख्या अब भुइँतहमा महसुस गरिने असमानता र पहिचानका समस्याहरूले गर्दा पुरानो कथाप्रति शङ्का व्यक्त गरिरहेको छ। No wonder that the liberal elites have entered a state of shock and disorientation. Harari लेख्छन्, उदार अभिजात वर्ग आफै स्तब्ध र दिशाहीन अवस्थामा छ। यो मोहभङ्गको कारण के हो त? हरारीका अनुसार लोक कल्याण र उन्नति दिने बाचा बोकेको उदारवादी कथाले डिजिटल युग र आर्थिक असमानताका जटिल चुनौतीहरूलाई सम्बोधन गर्न नसकेको आभास हुन थालेको छ। अब हामी कथाका बाँकी पाठहरूमा प्रवेश गर्नेछौँ, जसमा प्राविधिक र आर्थिक परिवर्तनहरूले कसरी हाम्रा समाज र मूल्यहरूमा धक्का पुर्याउँदैछन् भन्ने कुराको खोजी गर्नेछौँ। लेसन 2, वर्क, काम। When you grow up, you might not have a job. तिमी ठुलो हुँदा सायद तिम्रो रोजगारी नहुन सक्छ। दोस्रो पाठ कामले स्वचालन, अटोमेसन र कृत्रिम बौद्धिमत्ता एआईको युगमा रोजगारीको भविष्यबारे चर्चा गर्छ। आजका विद्यार्थीले भोलि कस्तो प्रकारको रोजगारी पाउलान्? होसियार, यन्त्र र अल्गोरिदमले मानव श्रमका धेरै क्षेत्र ओगट्दैछन्। हरारी सोझै भन्छन्, the technological revolution might soon push billions of humans out of the job market and create a massive new useless class.
प्रविधि क्रान्तिले अब छिट्टै नै अर्बौं मानिसहरूलाई रोजगारी बजारबाट बाहिर धकेल्न सक्छ र एउटा विशाल अनुपयोगी वर्ग सिर्जना गर्न सक्छ। अहिले हामी जति कुरा सिकिरहेका छौँ, सन् 2050 सम्ममा तीमध्ये धेरै सिपहरू सायदै उपयोगी रहनेछन्। औद्योगिक क्रान्तिको आरम्भदेखि नै मेसिनहरूले मानवीय काम विस्थापित गर्दै आएका छन्। पुराना जमानामा मानिसहरूले एउटा काम गुमाए पनि नयाँ प्रकारका रोजगारीहरू सिर्जना हुन्थे, तर यसपटक परिस्थिति भिन्न छ। कृत्रिम बौद्धिकता सहितका मेसिनहरूले शारीरिक मात्र होइन, मानसिक कामहरूमा समेत मानिसलाई उछिन्न सक्ने सम्भावना छ। उदाहरणका लागि स्वचालित सवारीले गाडी चालकलाई विस्थापित गर्न सक्छ। त्यसैगरी विकसित चिकित्सकीय एआईले सामान्य रोग पहिचान र उपचारमा डाक्टरको काम खोस्न सक्छ। वास्तवमा हामीलाई थाहा नै छैन सन् 2050 को रोजगारी बजार कस्तो हुनेछ। We have no idea what the job market will look like in 2050, Harari स्वीकार्छन्। कतिपय विश्लेषकहरू भन्छन् केही दशकमै अर्बौं मानिसहरू कामविहीन बन्न सक्छन्। अन्यको तर्क छ नयाँ प्रविधिले लामो समयसम्म नयाँ अवसर र सम्पन्नता सिर्जना गर्दै जानेछ, तर निश्चित के हो भने परिवर्तनको गतिसँग तालमेल राख्न सक्ने लचकता अति आवश्यक हुनेछ। यस अध्यायमा लेखकले नयाँ अनुपयोगी वर्गको उदयबारे सचेत गराउँछन्, जसमा काम गुमाएका धेरै मानिसहरूलाई पुनर्तालिम रिट्रेनिङ दिएर नयाँ रोजगारीमा समाहित गराउन निकै कठिन पर्नेछ। उद्योगहरू चौथो औद्योगिक क्रान्तिबाट रूपान्तरित हुँदा पुनः कौशल विकास रिस्किलिङ गर्न ठूलो चुनौती बन्दैछ। उदाहरणका लागि यदि रोबोटले कपडा उद्योगका मजदुरको काम खोस्यो भने त्यही मजदुरलाई एकाएक ड्रोन अपरेटर वा जैव प्रविधि अनुसन्धानकर्तामा बदल्न गाह्रो हुन्छ। हरारीले भविष्यका पुस्तालाई विशेष सल्लाह दिन्छन्। हुनसक्छ तिमीले हुर्कदा कुनै निश्चित रोजगारी नपाउन सक्छौ, त्यसैले कुनै एउटै सिपमा मात्र निर्भर नहौ, बरु सिक्न सिक्ने सिपमा आफूलाई बलियो बनाऊ। यो पाठले सन्देश दिन्छ कि विद्यालय र विश्वविद्यालयहरूले आउने पुस्तालाई कण्ठस्थ जानकारी भन्दा पनि अनुकूलशीलता, रचनात्मकता र नयाँ कुरा सिकिरहने क्षमता सिकाउन केन्द्रित हुनुपर्छ। आखिर परिवर्तन नै एकमात्र स्थिर कुरा हो। जति सक्दो छिटो परिवर्तनसँग लय मिलाउन सक्नुपर्छ, नत्र नयाँ प्रविधिको छालले तिमीलाई पछाडि छोडिदिनेछ। लेसन 3, लिबर्टी, स्वतन्त्रता। Big data is watching you, बृहत तथ्याङ्कले तिमीलाई हेरिरहेको छ। तेस्रो पाठ स्वतन्त्रतामा हामी डिजिटल युगमा व्यक्तिगत स्वतन्त्रता र गोपनीयताका चुनौतीहरूलाई निहाल्दैछौँ। आज तपाईँ इन्टरनेटमा जे पढ्नुहुन्छ, जे हेर्नुहुन्छ, किनमेलमा जे रोज्नुहुन्छ, ती सबै तथ्याङ्क बटुल्ने एल्गोरिदमहरूले तपाईँको व्यवहारको विस्तृत प्रोफाइल तयार पारिरहेका छन्। हरारी सचेत गराउँछन् कि सूचना प्रविधि, इन्फोटेक र जैव प्रविधि बायोटेकको सङ्गमले स्वतन्त्रता र समानता दुवैमाथि खतरा उत्पन्न गर्न सक्छ। Big data algorithms might create digital dictatorships in which all power is concentrated in the hands of tiny elite, while most people suffer not from exploitation but from something far worse, irrelevance. बृहत तथ्याङ्कका अल्गोरिदमहरूले डिजिटल तानाशाही सिर्जना गर्न सक्छन्, जहाँ सारा शक्ति सानो अभिजात वर्गको हातमा केन्द्रित हुनेछ र अधिकांश मानिसहरू शोषणबाट नभई अझ डरलाग्दो कुरा अप्रासङ्गिकताबाट पीडित हुनेछन्। यहाँ अप्रासङ्गिकता भन्नुको अर्थ हो प्रणालीले सर्वसाधारणलाई बेवास्ता गर्नु, कुनै भूमिका नै नदिनु, जुन शोषणभन्दा पनि भयावह अवस्था हुन सक्छ। यस डिजिटल युगमा हाम्रो स्वतन्त्र इच्छा, फ्री will कति स्वतन्त्र छ? सरकार र प्रविधि कम्पनीहरूले हाम्रो अपरेटिङ सिस्टम मानव मस्तिष्कलाई ह्याक गर्न थालिसकेका छन्। विज्ञापनदेखि राजनैतिक प्रचारसम्म सबैले ठिक हामीलाई प्रभाव पार्ने गरी सन्देशहरू लक्षित गर्दैछन्। As governments and corporations succeed in hacking the human operating system, we will be exposed to a barrage of precision-guided manipulation, advertisement and propaganda. Harari बताउँछन्, सरकार र निगमहरू मानव अपरेटिङ प्रणाली ह्याक गर्न सफल हुँदै जाँदा हामीले सूक्ष्म निर्देशित छलकपट, विज्ञापन र प्रचारको वर्षा सामना गरिरहनु पर्नेछ। हामी सामाजिक सञ्जाल चलाउँदा वा अनलाइन सामान किन्दा आफूले नचाहेर पनि थुप्रै तथ्याङ्क सुम्पिरहेका हुन्छौँ। यो तथ्याङ्कबाट अल्गोरिदमले हाम्रा रुचि, कमजोरी र बानीहरू सजिलै पत्ता लगाउँछन् र हामीलाई प्रभावित पार्छन्। अझ गम्भीर पक्ष के छ भने बृहत तथ्याङ्क र एआईको पहुँचसँगै सत्तावादी शासकहरूले जर्मनीका नाजीहरूभन्दा पनि बढी नियन्त्रण गर्न सक्ने सम्भावना छ। आधुनिक निरङ्कुश शासकले तपाईँलाई घर, रोजगारी वा स्वास्थ्य नदेलान्, तर तपाईँलाई आफ्नो विरोधीलाई घृणा गर्ने र आफूलाई मात्र प्रेम गर्ने बनाउन सक्छन्। लोकतन्त्रको भविष्यमाथि नै गहिरो प्रश्न खडा भएको छ। यदि मानवको भावना र निर्णय क्षमता नै एल्गोरिदमले चलाउन सक्ने हो भने के हालको स्वरूपको प्रजातन्त्र जीवित रहला? हरारी लेख्छन्, either democracy will successfully reinvent itself in a radically new form or humans will come to live in digital dictatorship. या त लोकतन्त्रले स्वयंलाई पूर्णतः नयाँ रूपमा पुनराविष्कार गर्नेछ वा मानवहरू डिजिटल तानाशाहीमा बाँच्नुपर्नेछ। यस अध्यायले हामीलाई सम्झाउँछ कि स्वतन्त्रताको रक्षाका लागि तथ्याङ्क नियन्त्रण र निगरानी सम्बन्धी नीतिमा सचेत बहस आवश्यक छ। यदि हामी सचेत भएनौँ भने हाम्रो निजी स्वतन्त्रता केवल भ्रम मात्र रहन सक्छ।
बिग ब्रदर सरकार मात्र होइन, कर्पोरेट प्रविधि पण्डितहरू पनि हुन सक्छन्। तसर्थ यस डिजिटल युगमा स्वतन्त्रता जोगाउन हामीले आफ्ना तथ्याङ्क, अधिकार र गोपनीयताप्रति सजग रहनुपर्छ। नीति निर्मातादेखि आम नागरिकसम्म सबैले प्रश्न सोध्नुपर्छ, कतै हाम्रो जानकारी बिना हाम्रा निर्णयहरूलाई कसैले प्रभावित पारिरहेको त छैन। किनकि कुनै प्रणाली पारदर्शी नभएमा स्वतन्त्रताको मूल्य बृहत तथ्याङ्क चलाउने सानो समूहले मात्र कब्जा गर्नेछ र हाम्रो भागमा पर्नेछ the pain of इरिलेभेन्स, अप्रासङ्गिकताको पीडा। लेसन 4, इक्वालिटी, समानता। Those who own the data own the future. तथ्याङ्क जसको हातमा छ, भविष्य उसैको हातमा छ। चौथो पाठ समानतामा प्रविधि र अर्थतन्त्रका नयाँ प्रवृत्तिले कसरी असमानता बढाउन सक्छ भन्ने चर्चा गरिएको छ। 21औं शताब्दीमा धन र शक्तिको स्रोत के होला? हरारीको उत्तर छ तथ्याङ्क। उनको कथन छ, those who own the data own the future. जसको हातमा तथ्याङ्क छ उसैले भविष्यमाथि कब्जा जमाउनेछ। एउटा उदाहरण हेरौँ। गुगल, फेसबुक, टेन्सेन्ट जस्ता ठूला प्रविधि कम्पनीहरूले अर्बौं मानिसको व्यक्तिगत तथ्याङ्क सङ्कलन गरेर अथाह शक्ति र सम्पत्ति आर्जन गरिसकेका छन्। यदि केही कम्पनी वा देशहरूले मात्र अत्याधुनिक एआई र जैव प्रविधिको नियन्त्रण मार्फत तथ्याङ्क सङ्कलन गरे भने संसार इतिहासकै सबैभन्दा असमान समाजतर्फ धकेलिन सक्छ। हरारी भन्छन्, in reality the 21st century might create the most unequal societies in history. वास्तविकतामा 21औं शताब्दीले इतिहासकै सबैभन्दा असमान समाजहरू सिर्जना गर्न सक्छ। विगतका शताब्दीहरूमा विश्वको अधिकांश भागमा समानताको दिशामा प्रगति भएको थियो। वर्ग, लिङ्ग र जातीय असमानता केही हदसम्म घटेको थियो। तर अहिलेको विश्वव्यापीकरणले देशहरू बीचको दूरी त घटायो, तर समाजभित्रका वर्गीय खाडलहरूलाई बढाउन पनि थालेको छ। उदाहरणका लागि आज विश्वको सबैभन्दा धनी 1% मानिसहरूसँग बाँकी 99% बराबर सम्पत्ति भएको आँकडा हरारी प्रस्तुत गर्छन्। अझ चिन्ताजनक कुरा, शीर्ष 100 धनाढ्यहरूसँग 4 अर्ब गरिबको कुल सम्पत्तिभन्दा बढी सम्पत्ति छ। यी तथ्याङ्कहरूले के देखाउँछन् भने आर्थिक र प्राविधिक उन्नतिको लाभ सीमित वृत्तमा केन्द्रीकृत भइसकेको छ। तथ्याङ्क र प्रविधिको सवालमा असमानता अझ गहिरिन सक्छ। भविष्यमा उन्नत आनुवंशिक इन्जिनियरिङ, जेनेटिक इन्जिनियरिङ र साइबरनेटिक्सद्वारा सम्पन्न मानिस र साधारण मानिसबीच जैविक वर्ण व्यवस्था, बायोलोजिकल कास्ट नै बढ्न सक्ने डर हरारी प्रकट गर्छन्। जसले तथ्याङ्क र प्रविधिको फाइदा उठाउन सक्छ, उसले शारीरिक र मानसिक दक्षतामा अरूलाई उछिन्न सक्छ। बाँकी जनसागर केवल अप्रासङ्गिक भएर रहने खतरा छ। यदि नीति र कानुन मार्फत हस्तक्षेप नगरी प्रविधिको विकास बजारको शक्तिले मात्र निर्धारण गर्ने हो भने सबै सम्पत्ति र शक्ति सानो अभिजात वर्गको हातमा केन्द्रित हुनेछ र बाँकी बहुसङ्ख्यकले शोषण नभएर अप्रासङ्गिकताको पीडा भोग्नेछन्। यस अध्यायको महत्त्वपूर्ण सन्देश हो, हामीले तथ्याङ्क र नयाँ प्रविधिको स्वामित्व कसरी वितरण गर्छौँ भन्ने प्रश्न एउटा प्रमुख राजनैतिक प्रश्न बन्नुपर्छ। यदि तथ्याङ्क केवल ठूला कम्पनी वा केही शक्तिशाली सरकारकै हातमा सीमित रह्यो भने आर्थिक असमानताका साथै सूचनात्मक असमानता पनि चुलिनेछ, जसले लोकतन्त्र र समाजमा शक्ति सन्तुलन खलबलाउन सक्छ। त्यसैले हामीले डिजिटल खाडल, डिजिटल डिभाइडलाई पुर्ने नीति बनाउन जोड दिनुपर्छ। उदाहरणका लागि युरोपेली सङ्घले तथ्याङ्क गोपनीयता कानुन GDPR ल्याएर नागरिकलाई केही हदसम्म अधिकार दियो। यस्तै विश्वव्यापी छलफलहरू अन्यत्र पनि हुनु आवश्यक छ। हरारीको चेतावनी अनुसार 21औं शताब्दीमा समानताको सुरक्षाका लागि नयाँ नियम, नयाँ सोच र विश्वव्यापी सहकार्य आवश्यक छ। किनकि यदि तथ्याङ्क नै केन्द्रीय शक्ति बनेको छ भने तथ्याङ्कको लोकतान्त्रिकरण, डेमोक्रेटाइजेसन अफ डेटा नगरी समान भविष्यको परिकल्पना कठिन हुनेछ। हामीले सोध्नुपर्छ, हाम्रो तथ्याङ्क हाम्रो हातमा कतिसम्म छ र के सबै नागरिकलाई प्रविधिको लाभमा पहुँच छ? किनभने तथ्याङ्क जसको हातमा छ भविष्य उसैको हातमा हुन्छ भन्ने वाक्य साँच्चै सजीव हुन थालेको छ। लेसन 5, कम्युनिटी, समुदाय। ह्युमन्स have bodies, मानिसहरूका शरीर हुन्छन्। पाँचौं पाठ समुदायले डिजिटल युगमा पनि हाम्रो शारीरिक तथा स्थानीय अस्तित्वको महत्त्वबारे चर्चा गर्छ। विश्वव्यापी अनलाइन सञ्जालले हामीलाई जतिसुकै नजिक ल्याए पनि हामी भौतिक शरीर भएका प्राणी हौँ र हामीलाई छिमेक, स्पर्श र प्रत्यक्ष सम्बन्धको आवश्यकता पर्छ। हरारी एउटा रोचक उदाहरण दिन्छन्, आफ्ना परिवार र साथीभाइसँग सम्पर्कमा रहन सामाजिक सञ्जाल उपयोगी त छ, तर if I like sick at home in Israel, my online friends from California can talk to me, but they cannot bring me soup or a cup of tea. यदि म इजरायलमा बिरामी परेर ओछ्यानमा छु भने क्यालिफोर्नियाका मेरा अनलाइन साथीहरूले मसँग कुरा त गर्न सक्छन्, तर उनीहरूले मलाई सुपको कचौरा वा चियाको कप ल्याइदिन सक्दैनन्। अनलाइन समुदाय हाम्रो जीवनको एउटा पाटो अवश्य हो, तर छिमेकको साथ र भौतिक उपस्थितिले दिने आत्मीयता अरू कुनै कुराले साट्न सक्दैन। हरारीले प्राविधिक प्रवृत्तिले मानिसलाई आफ्नै शरीर र संवेदनाबाट टाढा लगिरहेकोमा चिन्ता प्रकट गर्छन्। Humans have bodies. During the last century, technology has been distancing us from our bodies. उनी भन्छन्, मानिसहरूका शरीर छन्।
बितेको शताब्दीभरि प्रविधिले हामीलाई आफ्ना शरीरहरूबाट नै टाढा बनाइरहेको छ। हामी पहिले जस्तो गन्ध र स्वादमा ध्यान दिन छोड्दैछौँ, बरु हाम्रो ध्यान सधैँ स्मार्टफोन र स्क्रिनहरूमा केन्द्रित हुने गर्छ। बिहान खाजा खाने बेलामा श्रीमान श्रीमतीबीच कुराकानी नै नहुन सक्छ, किनभने एकजना फोनमै अल्झिरहेको हुन सक्छ। यसरी प्रविधिले सूचना त दियो, तर हाम्रा पञ्च इन्द्रिय र प्रत्यक्ष सामूहिक जीवनलाई शिथिल बनाइदिएको छ। यसो भन्दैमा डिजिटल समुदाय निरर्थक हुन्छ भन्न खोजिएको होइन। अनलाइन समूहहरूले कहिलेकाहीँ वास्तविक समाजलाई पनि बलियो बनाउन सक्छन्, जस्तै फेसबुक समूहले कुनै सामाजिक अभियानलाई जगाउन सक्छ। तर हरारी भन्छन्, physical communities have a depth that virtual communities cannot match, at least not in the near future. भौतिक समुदायहरूको एउटा गहिराई हुन्छ जुन भर्चुअल समुदायहरूले कम्तीमा निकट भविष्यमा पनि भेट्टाउन सक्दैनन्। हामी आभासी संसारमा लाखौँसँग जोडिन सक्छौँ, तर छिमेकीसँग अनुहार जुदाएर गरिने हाँसो ठट्टा र आपत पर्दा दौतरीले दिने साथको विकल्प कम्प्युटरले दिन सक्दैन। यो अध्यायले प्रविधि र समाजबीचको सन्तुलनको खाँचो औल्याउँछ। सिलिकन भ्यालीका प्रवर्तकहरूले विश्वलाई अनलाइन मञ्चहरूमा एकताबद्ध गराउने सपना देख्छन्, तर वास्तविक संसारमा सन् 2016 को अमेरिकी चुनाव र अन्य घटनाहरूले समुदायहरूबीचको ध्रुवीकरण उल्टै बढेको सङ्केत गर्यो। मानिसहरू अनलाइन त्यस्ता समूहमा अल्झिन्छन् जहाँ आफ्नै विचार मात्र प्रतिध्वनित हुन्छ। इको च्याम्बर्स र छिमेकमा फरक मत राख्नेहरूसँग संवाद गर्न झन् जटिल भएको छ। फलस्वरूप स्थानीय राजनीतिक र सांस्कृतिक विभाजन गहिरिएको देखिन्छ। हरेक मानिस अनलाइन विश्व नागरिक मात्र नभएर आफ्नै गाउँ, टोल र परिवारको सदस्य पनि हो। मानिसको पहिचान र खुसीको ठूलो अंश यिनै भौतिक समुदायहरूबाट आउँछ। यसैले शिक्षण र नीतिमा डिजिटल नागरिकता सिकाउनुसँगै सामाजिक तथा भावनात्मक सिपमा पनि जोड दिनुपर्ने हरारीको सन्देश छ। विद्यार्थीहरूले प्रविधिको प्रयोग मार्फत विश्वसँग जोडिन सिक्दा सिक्दै मानिससँग मानिसको प्रत्यक्ष हृदयस्पर्शी सम्बन्ध राख्ने र सामूहिक सहकार्य गर्ने सिप बिर्सनु हुँदैन। अन्ततः मानिसहरूका शरीर हुन्छन् र हामीलाई एकअर्काको उपस्थितिको माया अनि आभास आवश्यक पर्छ। लेसन 6, सिभिलाइजेसन, सभ्यता। There is just one civilization in the world. संसारमा मूलतः एउटै सभ्यता छ। छैटौँ पाठ सभ्यताले तथाकथित पूर्व पश्चिम वा विभिन्न सभ्यताहरूबीचको टकराव जस्ता धारणाहरूको पुनर्मूल्याङ्कन गर्छ। के आजको विश्व साँच्चै परस्पर विरोधी सभ्यताहरूमा विभाजित छ वा हामी सबै मिलेर एउटा साझा वैश्विक सभ्यता बनाइरहेका छौँ? केही व्यक्तिहरूले हालका सङ्घर्षहरूलाई सभ्यताहरूको टकराव, क्ल्यास अफ सिभिलाइजेसन्सको रूपमा व्याख्या गर्छन्। उदाहरणका लागि इस्लामिक अतिवाद विरुद्ध पश्चिमाको मूल्य। तर हरारीको तर्क फरक छ। आजको युगमा मानव जाति एउटा साझा वैश्विक सभ्यतामा रूपान्तरित भइसकेको छ, जहाँ हाम्रा सबै चुनौती र अवसर अब साझा छन्। उनी स्पष्ट पार्छन् कि सभ्यता भन्ने कुरा कुनै निश्चित र स्थायी तत्त्व होइन। राष्ट्रवादी वा धार्मिक गर्वले धेरैजसो संस्कृतिले आफूलाई नै विश्वको केन्द्र ठान्छन्। तर हरारी लेख्छन्, most people tend to believe they are the center of the world and their culture is the linchpin of human society. धेरै मानिसहरू आफूहरू संसारको केन्द्र भएको र आफ्नै संस्कृति मानव इतिहासको मेरुदण्ड भएको ठान्ने प्रवृत्ति राख्छन्। ग्रिकहरू सोध्छन्, सभ्यता होमर र प्लेटोबाट सुरु भयो। चिनिया राष्ट्रवादीहरूका अनुसार पहेँलो सम्राट र प्रथम राजवंश नै सबै थोकको उद्गम हो। हिन्दू पुनर्जागरणवादीहरू आफ्नै पुराणकालीन ऋषिहरूले प्राचीनकालमै विमान र आणविक हतियार समेत आविष्कार गरेको दावी गर्छन्। त्यस्तै मुस्लिम कट्टरपन्थीहरू मानव इतिहासमा मुहम्मद पूर्वको कालखण्डको महत्त्वलाई अस्वीकार गर्दै इस्लामी उम्मतलाई केन्द्रमा राख्छन्। तर यी सबै दावीहरू सङ्कीर्ण र ऐतिहासिक रूपमा गलत हुन् भनेर हरारी ठोकुवा गर्छन्। कुनै पनि राष्ट्र वा धर्म आफैमा सम्पूर्ण मानव सभ्यताको वाहक होइन। आज जुन तथाकथित सभ्यताहरू बीचको सङ्घर्षको कुरा गरिन्छ, हरारी भन्छन्, त्यो वास्तवमा एउटै साझा वैश्विक प्रणालीभित्रको गृह कलह जस्तै हो। उदाहरणका लागि इस्लामिक स्टेट आइएसआइएसलाई कतिपयले मध्ययुगीन इस्लामी सभ्यताको पुनरुत्थान ठान्छन्। तर हरारी भन्छन्, it is more accurate to see even the Islamic State as an errant offshoot of the global culture we all share, rather than as a branch of some mysterious alien tree. Islamic स्टेटलाई कुनै रहस्यमय बाहिरी रुखको हाँगा नबनी हामी सबैले साझा गरेको वैश्विक संस्कृतिको एउटा बिग्रेको उपशाखाको रूपमा हेर्नु बढी सही हुन्छ। किनकि आइएसआइएसका लडाकुहरूले आधुनिक हतियार र इन्टरनेट प्रयोग गर्छन्। मार्क र फुको पश्चिमी चिन्तकहरूका विचारबाट समेत प्रभावित हुन्छन्। उनीहरूले 7औं शताब्दीको मरुभूमि अरबभन्दा 21औं शताब्दीको विश्व व्यवस्था र युवाहरूको निराशाबाट शक्ति लिएका छन्। त्यसैले यो पश्चिम र इस्लाम बीचको लडाइँ नभएर वैश्विक सभ्यताभित्रकै एउटा समस्या हो। हरारी इतिहास र जीव विज्ञानको तुलना गर्दै एउटा महत्त्वपूर्ण भिन्नता देखाउँछन्। मानव समूहहरू जस्तै जाति, राष्ट्रदेखि सभ्यतासम्म जनावरका प्रजातिहरू जस्तै छुट्टा छुट्टै स्वतन्त्र एकाइहरू होइनन्। मानव सभ्यताहरू इतिहासभरि सघन रूपमा संवाद, युद्ध, व्यापार र सांस्कृतिक आदान प्रदान मार्फत एकअर्कासँग मिसिएका छन्। उदाहरणका लागि अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ प्रयोग भइरहेको धर्म, भाषा, प्रविधि र खानपान धेरै टाढाका ठाउँहरूबाट आएका मिश्रण हुन्। विश्वका ठूला धर्म, विज्ञान, व्यापार लगायत प्राय हरेक पक्षमा एउटा एकल वैश्विक प्रवाहले काम गरेको हुन्छ।
एक देशमा बनेको फोन प्रयोग गरेर अर्को देशको कला हेर्दै तेस्रो देशको खाना खानुले नै बताउँछ हामी वास्तवमा एउटै सभ्यताको अङ्ग हौँ। पाठको अन्त्यमा हरारी यस मान्यतामा जोड दिन्छन् कि सभ्यताको परिभाषा फराकिलो र समावेशी हुनुपर्छ। हामी इन्टरनेट, अन्तर्राष्ट्रिय उडान, विश्वव्यापी विज्ञान र बजारहरूले गाँसिएको एउटै विश्व सभ्यतामा बाँचिरहेका छौँ। यद्यपि राजनीतिक र सांस्कृतिक पहिचानका फरक फरक धाराहरू छन्, तर ती सबै एउटै मानव परिवारका विविध अवयव हुन्। सभ्यताहरूको द्वन्द्व भन्ने बिम्बले एउटा खण्डित र त्रसित दृष्टिकोण दिन्छ, जसको भरपर्दो समाधान सहकार्यबाट मात्र निस्कन सक्छ। हरारी हामीलाई सहयोगको मार्ग अपनाउन र साझा मानवताको अनुभूति गर्न प्रेरित गर्छन्। विश्वव्यापी समस्याहरू जस्तै जलवायु परिवर्तन, आणविक युद्धको खतराले सामूहिक सभ्यतागत जवाफ माग्छन्, न कि पृथक पृथक सभ्यतागत अहङ्कारको प्रदर्शन। अन्ततः संसार एउटै विशाल अन्तर्क्रियात्मक सभ्यता भइसकेको छ र यो बुझेर नै हामी अघि बढ्न सक्छौँ। लेसन 7, नेसनलिजम, राष्ट्रवाद। Global problems need global answers. विश्वव्यापी समस्याका लागि विश्वव्यापी समाधान नै चाहिन्छ। सातौं पाठ राष्ट्रवादले वर्तमान युगमा राष्ट्रवादको उत्थान र यसका सीमाहरूको समीक्षा गर्छ। मातृभूमिप्रतिको प्रेम र पहिचान आफैमा नराम्रो होइन, तर आजका ठूला समस्याहरूले कुनै एक राष्ट्रको घेराभित्र समाधान पाउन सक्दैनन्। हरारीको मुख्य तर्क हो, विश्वव्यापी समस्याको समाधानको लागि विश्वव्यापी उत्तर नै चाहिन्छ। जलवायु परिवर्तन, आणविक हतियारको जोखिम, प्रविधिगत विकासले ल्याएको विषमता, यी चुनौतीहरूले राष्ट्रहरूको सिमाना हेर्दैनन्। हरारी सोध्छन्, यदि विश्वव्यापीकरणले यति धेरै समस्या ल्याएको छ भने के परम्परागत राष्ट्रवादमै फर्कनु नै समाधान हो? तर उनी स्वयं जवाफ दिन्छन्, there is no nationalist answer. As in the case of climate change, the nation state is simply the wrong homework to address the threat. यसको कुनै राष्ट्रवादी उत्तर छैन। जलवायु परिवर्तनको मामिलामा जस्तै राष्ट्र राज्य त्यो खतराको समाधान गर्ने सही चौघेरा नै होइन। उदाहरणका लागि पृथ्वीको तापमान वृद्धि रोक्न कुनै एउटा देशले मात्र प्रयास गरेर हुँदैन। सबै देशले सँगै मिलेर कार्बन उत्सर्जन घटाउनुपर्छ। यदि तपाईँको देशले कार्बन उत्सर्जन घटायो तर छिमेकीले घटाएनन् भने तापमान फेरि बढ्छ नै। त्यस्तै महामारी, इन्टरनेट मार्फत फैलिने अपराध वा ठूला प्रविधि कम्पनीहरूको एकाधिकार जस्ता मुद्दाहरूमा पनि राष्ट्रवादी नीतिहरू अपुग हुन्छन्। तथापि अहिलेको विश्व व्यवस्था हेर्दा राजनैतिक निर्णय र जनमत धेरै हदसम्म राष्ट्रिय सन्दर्भभित्रै सीमित छ। संयुक्त राष्ट्र, पेरिस जलवायु सम्झौता जस्ता विश्वव्यापी संस्थाहरूलाई कमजोर पार्ने खालको उग्र राष्ट्रवाद फेरि बढेको छ। कतिपय जनता र नेताहरू विश्व सहयोगमा भन्दा आफ्नै देशलाई सर्वप्रथम राख्ने नारा अगाडि सारिरहेका छन्। तर हरारी सचेत गराउँछन्, यदि 50 करोड सम्पन्न युरोपेलीहरूले केही लाख शरणार्थीलाई शान्तिपूर्वक समाहित गर्न सक्दैनन् भने र एउटै सभ्यताका युरोपेली र अमेरिकीहरूले साझा नियति महसुस गर्न सक्दैनन् भने हामीले अझ गहिरा विश्वव्यापी विवादहरू कसरी समाधान गर्ने? उनलाई चिन्ता छ कि राष्ट्रहरू आफ्ना राष्ट्रिय स्वार्थमा अल्झेर साझा मानवीय समस्याप्रति आँखा चिम्लने अवस्था नआओस्। उदाहरणका लागि विश्वको सबैभन्दा ठूलो खतरा मध्येको एक जलवायु परिवर्तनलाई अस्वीकार गर्ने प्रवृत्ति विशेष गरी केही राष्ट्रवादी नेताहरूमा देखियो। केहीले त यसलाई चिनिया षड्यन्त्र भनेर खारेज नै गरे, किनकि यो समस्या स्वीकार्दा यसको समाधानमा अन्तर्राष्ट्रिय सहकार्य बाहेक अर्को विकल्प छैन, जुन सोच कट्टर राष्ट्रवादको अभिमानसँग मेल खान गाह्रो हुन्छ। तर हरारी राष्ट्रवादी भावनालाई पूर्णतः त्याग्नुपर्छ भन्ने पक्षमा भने छैनन्। पुस्तकले उदार देशभक्ति र आत्मकेन्द्रित अतिराष्ट्रवादबीच भेद छुट्याउने प्रयास गरेको छ। आफ्नो संस्कृतिलाई माया गर्नु र देशको भलो चाहनु सकारात्मक कुरा हो। समस्या तब सुरु हुन्छ जब यो भावना मेरो राष्ट्र नै सर्वश्रेष्ठ भन्ने अतिवादी दम्भमा परिणत हुन्छ। यस्तै दम्भले अन्ततः सहकार्यको भावनालाई तोड्छ र अरूलाई तुच्छ ठान्ने सोच जन्माउँछ। यस अध्यायको मूल सन्देश हो, हामी एकसाथ नै सुरक्षित रहन सक्छौँ वा एकसाथ डुब्छौँ। आजका युगका तीन ठूला खतरा आणविक युद्ध, जलवायु परिवर्तन र प्राविधिक अवरोध कुनै देशको सिमानामा रोकिँदैनन्। तसर्थ समाधान पनि देशहरूको सीमित सोचभन्दा माथि उठेर खोज्नुपर्छ। हरारीले स्मरण गराएका छन्, मानव जातिले विगतका दुई विश्वयुद्धको सङ्कटबाटै अन्तर्राष्ट्रिय सहयोगका संयन्त्रहरू खडा गरेको थियो। सायद जलवायु परिवर्तनले पनि यस्तै ऐक्यबद्धता र प्रयासको माग गरिरहेको छ। निष्कर्षमा राष्ट्रियता र वैश्विकता बीच सन्तुलन मिलाउनु 21औं शताब्दीको प्रमुख चुनौती हो। हामीले हाम्रा प्राकृतिक परिधिहरू, देश, भाषा, संस्कृतिको ख्याल राख्दै पनि विश्वस्तरीय उत्तरदायित्व पूरा गर्ने शिक्षा र संस्कार विकास गर्नुपर्छ, किनकि विश्वव्यापी समस्याको सामना गर्न खण्डित झुन्डहरूले होइन, एकीकृत मानवताले नै सफलता हात पार्नेछ। लेसन 8, रिलिजन, धर्म। God now serves the nation. ईश्वर अहिले राष्ट्रका सेवक बनेका छन्। आठौँ पाठ धर्मले 21औं शताब्दीमा परम्परागत धर्महरूको भूमिका र सीमाहरूको विश्लेषण गर्छ। वर्तमान युगका ठूला चुनौतीहरू जस्तै प्राविधिक, राजनीतिक र वातावरणीय प्रति धर्मले के योगदान दिन सक्छ? हरारीले ठोस रूपमा तीन प्रकारका समस्याहरू छुट्याउँछन्: प्राविधिक समस्या, नीतिगत समस्या र पहिचान सम्बन्धी समस्या। उदाहरणका लागि खडेरी परिरहेको देशमा किसानले कस्तो नयाँ प्रविधि प्रयोग गर्ने, प्राविधिक समस्या।
र जलवायु परिवर्तन रोक्न सरकारले के नीति अवलम्बन गर्ने, नीतिगत समस्या जस्ता प्रश्नमा परम्परागत धर्मग्रन्थहरूले खासै सघाउ पुर्याउँदैनन्। कार्ल मार्क्सले भने जस्तै धर्मले आधुनिक कालका ठूला नीतिगत बहसमा ज्यादै कम योगदान दिन सक्छ, तर पहिचानको समस्यामा भने धर्मको भूमिका महत्त्वपूर्ण र दुविधापूर्ण छ। म विदेशी मुलुकका टाढाका किसानहरूको चिन्ता गरौँ कि नगरौँ? यस प्रश्नको उत्तरमा धर्मले प्रभाव पार्छ, किनकि धर्मले समुदाय र परोपकारबारे मान्यता निर्माण गर्छ। तर प्राय परम्परागत धर्महरूले मानवीय एकताको सट्टा विभाजन र द्वेष नै पैदा गरेका छन्। हरारी लेख्छन्, Traditional religions are largely irrelevant to technical and policy problems. In contrast, they are extremely relevant to identity problems, but in most cases, they constitute a major part of the problem rather than a solution. परम्परागत धर्महरू प्राविधिक र नीतिगत समस्याहरूमा ज्यादै अप्रासङ्गिक छन्, बरु पहिचानका समस्याहरूमा अत्यन्तै प्रासङ्गिक छन्, तर प्राय अवस्थाहरूमा तिनीहरू समाधानभन्दा आफै समस्याको ठूलो हिस्सा बनिरहेका छन्। वर्तमानमा धर्मको राजनीतिलाई हेरौँ। धेरै देशमा राष्ट्रवाद र धर्म आपसमा मिसिएका छन्, जहाँ धार्मिक पहिचानलाई राष्ट्रिय गौरवका लागि प्रयोग गरिन्छ। उदाहरणका लागि अमेरिकामा गड ब्लेस अमेरिका भन्ने वाक्यांश वा भारतमा केही समूहले हिन्दू धर्मलाई राष्ट्रवादसँग जोड्ने प्रयास। यसैले हरारी भन्छन्, अहिले प्राय God now serves the nation, ईश्वर अहिले राष्ट्रका सेवक बनेका छन्। प्राचीन समयमा धर्मले राजा र रानीहरूलाई वैधता दिन्थ्यो, अहिले धर्मले राष्ट्र राज्यलाई वैधता दिन्छ। राष्ट्रवादी लोकप्रियताका लागि राजनीतिज्ञहरूले ईश्वर र धर्मको नामको सहारा लिने गर्छन्। एउटा अर्को उदाहरण, मध्यपूर्वमा इजरायल होस् वा अरब देशहरू, दुवैतिर आआफ्नो ईश्वरको वरदस्त आफ्नै राष्ट्रमाथि रहेको दावी गरिन्छ। हरारी ठट्टा गर्छन्, we are God's chosen nation, so what's good for our nation is pleasing to God too. हामी परमेश्वरले चुनिएको राष्ट्र हौँ, त्यसैले हाम्रो राष्ट्रका लागि जे राम्रो छ त्यो परमेश्वरलाई पनि प्रिय हुन्छ। यस्तो सोचले धर्मलाई एउटा चिन्तनशील नैतिक मार्गदर्शकबाट सीमित साम्प्रदायिक स्वार्थको उपकरणमा झारिदिन सक्छ। धर्मले अहिले पनि अरबौं मानिसको जीवनमा अर्थ र आशा दिएको छ। विश्वभर विभिन्न धार्मिक आन्दोलनहरूले राजनीतिलाई प्रभावित गरिरहेका छन्, भारतमा, टर्कीमा, अमेरिकामा। तर जब नीति निर्माण र विज्ञानको प्रश्न आउँछ, धर्मले स्पष्ट दिशा दिन सकेको छैन। सौर्य ऊर्जामा लगानी गर्ने कि आणविकमा, आनुवंशिक रूपमा परिमार्जित जीएमओ बाली प्रयोग गर्ने कि नगर्ने, यस्ता प्रश्नहरूमा पुराना ग्रन्थहरू मौन छन्। बरु धार्मिक नेताहरू अनेक तरिकाले आफ्नै व्याख्या थोपरेर आआफ्ना अनुयायीलाई पहिचानको राजनीतिमा तानिरहेका देखिन्छन्। पुस्तकले देखाउँछ कि धर्म आफ्नो क्षेत्र अर्थात् नैतिकता र समुदायलाई अर्थ दिनुमा त शक्तिशाली छ, तर प्रविधि वैज्ञानिक युगका ठूला प्रश्नहरूमा उसले बाहिरी शक्तिलाई दोष दिने बाहेक कुनै नवीन समाधान दिएको छैन। जलवायु परिवर्तनमा कतिपय धार्मिक नेताहरू अझै प्रार्थना र व्रतमा भर पर्न सुझाउँछन्। महामारीमा केहीले श्रद्धास्थलमा गइरहन उक्साउँछन्। यसले समस्या समाधान गर्नुको सट्टा झन बिगार्छ। यसबाहेक धर्म आफै पहिचानको समस्यामा अल्झिएको जटिलता छ। भिन्न भिन्न धर्म र सम्प्रदायबीचको शत्रुताले कैयौँ सङ्घर्षहरू भड्काएका छन्। इतिहासकै उदाहरण लियौँ, देवताको नाममा युद्ध र वध, धर्मयुद्ध, जिहाद हुँदै आए। बाइबलको एउटा आज्ञा छ, don't take the name of God in vain, परमेश्वरको नाम व्यर्थमा नल्याऊ। हरारी यही कुरालाई राजनैतिक सन्दर्भमा लागू गर्दै भन्छन् कि ईश्वरको नाम लिएर घृणा वा हिंसा फैलाउनु उनकै नामको अनादर हो। धर्मको साँचो सार यदि करुणा र नम्रता हो भने त्यसको नाममा मारकाट र वैमनस्यता उचित हुन सक्दैन। अन्त्यमा हरारी सुझाउँछन् कि धर्महरू आफैलाई विनम्र आत्ममूल्याङ्कन गर्न तयार हुनुपर्छ। वैज्ञानिक आविष्कार वा विश्वव्यापी समस्यामा योगदान दिन नसके पनि कम्तीमा धर्मले नैतिक वैरभाव घटाउन र मानव एकतालाई बलियो बनाउन भूमिका खेल्न सक्छ। धर्मले वैश्विक परोपकारको भावना भर्न सक्नुपर्छ, तर त्यसलाई कहिले पनि विभाजन र रूढिवादीको हतियार बन्न दिनु हुँदैन। ईश्वर राष्ट्र वा कुनै झण्डाका सेवक होइनन्, यदि केही हुन् भने मानवताको सामूहिक भलाइ र सत्यनिष्ठताका प्रतीक हुनुपर्छ। यसबारे सोच्दा धर्म मान्ने वा नमान्ने सबै पक्षले आत्मआलोचनात्मक दृष्टिले हेर्नु आवश्यक छ कि हामी आफ्नो आस्थालाई प्रेम र सहयोगका लागि प्रयोग गर्दैछौँ कि त्यसलाई बहाना बनाएर अरूको विरुद्धमा। यही दृष्टान्तका साथ यो पाठ समाप्त हुन्छ। लेसन 9, इमिग्रेसन, आप्रवासन। Some cultures might be better than others. केही संस्कृतिहरू अरूभन्दा उत्तम हुन सक्छन्। नवौं पाठ आप्रवासनले समसामयिक संसारको सबैभन्दा विवादास्पद बहसहरूमध्ये एकलाई केलाउँछ, अर्थात् अलग अलग संस्कृतिका मानिसहरूको आवागमन र सहअस्तित्व। युरोपदेखि अमेरिका र एसियासम्म आप्रवासनले सामाजिक र राजनैतिक तनाव बढाएको छ। मूल प्रश्न उठ्छ, के सबै संस्कृतिहरू बराबर हुन्छन् वा केही अरूभन्दा राम्रा वा नराम्रा हुन्छन्? दोस्रो विश्वयुद्धपछिको समयमा एउटा खुला मान्यता स्थापित भयो कि सबै मानव संस्कृतिहरू मूल्यमा समान छन् र विविधतालाई सम्मान गर्नुपर्छ। तर आज धेरै ठाउँमा यो प्रश्न फेरि सतहमा आएको छ। हरारी सोध्छन्, Do we enter the immigration debate with the assumption that all cultures are inherently equal, or do we think that some cultures might well be superior to others? के हामी आप्रवासनको बहसमा सबै संस्कृतिहरूमा अन्तर्निहित रूपमा समान मूल्य छ भनेर प्रवेश गर्छौँ वा केही संस्कृतिहरू साँच्चै अरूभन्दा श्रेष्ठ हुन सक्छन् भनेर सोच्छौँ? उनी यस गम्भीर प्रश्नमाथि भावुक नभई विचार गर्न आग्रह गर्छन्। जैविक रूपमा सबै मानव समान क्षमता र सीमासहित जन्मन्छन्। नस्लवाद वैज्ञानिक र नैतिक दुवै हिसाबले गलत साबित भइसकेको छ। तर सांस्कृतिक अभ्यास र मूल्यहरूमा भिन्नता अवश्य छन् र यी भिन्नताले कतिपय सामाजिक परिणामहरूमा फरक पार्छन्। उदाहरणका लागि कुनै संस्कृतिमा बहुविवाह जायज छ, कतै अपरिचितहरूसँग मैत्रीपूर्ण व्यवहार गर्नु आधारभूत मूल्य मानिन्छ। हरारी भन्छन्, सांस्कृतिक विविधतालाई मनाउनुपर्छ तर आँखामा पट्टी बाँधेर होइन। यदि कुनै संस्कृतिले शान्तिपूर्ण सहअस्तित्वमा बाधा पुर्याउने प्रचलन बोकेको छ भने त्यसलाई चुनौती दिन सक्नुपर्छ। उदाहरणका लागि हरारी एउटा तुलना प्रस्तुत गर्छन्। जर्मनीको आजको संस्कृति बाहिरी मानिस र आप्रवासीप्रति बढी सहिष्णु छ भने साउदी अरबको संस्कृति त्यति धेरै छैन। German cultures in the early 21st century is more tolerant of strangers and more welcoming of immigrants than Saudi culture. यति मात्र होइन, जर्मनीले सन् 2011 पछि लाखौं सिरियाली शरणार्थीलाई भित्राउन सफल भयो, जबकि साउदी अरबले निकै कम लियो। यदि हामी सहनशीलतालाई राम्रो मूल्य मान्ने हो भने कम्तीमा यो पक्षमा जर्मन संस्कृतिलाई साउदीभन्दा उच्च ठहराउन सकिन्छ। यसबाट के देखिन्छ? के केही संस्कृतिमा भएका मूल्यहरू जस्तै सहिष्णुता, लैङ्गिक समानता वस्तुतः अरूमा भन्दा श्रेष्ठ वा कम्तीमा बढी प्रगतिशील भन्न मिल्छ? हरारी सांस्कृतिक सापेक्षतावाद कल्चरल रिलेटिभिजमको सीमा उल्लेख गर्दै भन्छन्, सबै कुरा सापेक्ष हुँदैन। हाम्रो दास प्रथा, बाल बलि दिने चलन वा जादुटोनामोनाको नाममा मानिस जलाउने प्रथालाई केवल रोचक विविधता भन्दै स्वीकार्न सक्दैनौँ। निश्चित रूपमा केही सांस्कृतिक अभ्यासहरू गलत र हानिकारक हुन्छन् भन्न सकिन्छ। तथापि उनी चेतावनी दिन्छन्, यो मूल्याङ्कन निकै संवेदनशील र सन्दर्भ सापेक्ष ढङ्गले गर्नुपर्छ। सांस्कृतिक अहङ्कार पनि खतरनाक छ। कतिपय युरोपेलीहरू हाम्रो तरिका नै सर्वोत्तम भन्ने सोच राखेर आप्रवासीलाई हेप्छन् भने केही आप्रवासी समुदाय आफ्नै मूल्यलाई नछाडी नयाँ समाजमा घुलमिल हुन चाहँदैनन्। समस्या तब उत्पन्न हुन्छ जब सहअस्तित्वको लागि आवश्यक न्यूनतम साझा मूल्यमा समझदारी हुन सक्दैन। हरारीले आप्रवासनलाई एउटा सम्झौता डिलको रूपमा वर्णन गर्छन्। आप्रवासी भित्राउने देशले स्वागत गर्छ, बदलामा आप्रवासीले त्यो देशका मूलभूत सामाजिक मूल्यहरूलाई आत्मसात गर्ने प्रतिज्ञा गर्छ र समयक्रममा पर्याप्त घुलमिल भइसकेपछि ऊ समान अधिकार सहितको हामीको हिस्सा बन्छ। यदि कुनै पक्षले यो सम्झौता तोड्न खोज्यो भने तनाव अपरिहार्य हुन्छ। यो अध्यायले एउटा महत्त्वपूर्ण सत्य उजागर गर्छ। आज हामी जातीय र जैविक भेदभाव, नस्लवादलाई त्याग्दै गए पनि सांस्कृतिक भेदभाव कल्चरिजमको नयाँ मोर्चामा छौँ। धेरैले सिधै नस्लको कुरा गर्दैनन्, तर हामी उनीहरूको रेखा संस्कृतिको आधारमा कोर्छन्। कुनै संस्कृतिका मानिसहरूलाई पूर्वाग्रहले हेर्ने यो चलन धेरै ठाउँमा मौलाएको छ। तर प्रश्न उस्तै छ, के यो भेदभाव जायज छ? कति हदसम्म? हरारीको निष्कर्ष कतिपयलाई असहज लाग्न सक्छ। सिद्धान्ततः सबै संस्कृतिको सम्मान हुनुपर्छ, तर व्यवहारमा केही मूल्यहरू अरूभन्दा जनहितमा उत्कृष्ट प्रमाणित हुन्छन्, जस्तै मानवाधिकार, लोकतन्त्र। सहिष्णु हुनैका लागि पनि कुनै सीमासम्म असहिष्णुतालाई ठाउँ नदिनुपर्ने विभिन्न चुनौती आइपर्छ। यो प्रसिद्ध सहनशीलताको विरोधाभास हो। यस अध्यायको सार हो, आप्रवासनले फाइदा र चुनौती दुवै ल्याउँछ। सफल आप्रवासनको सूत्र सहमति र साझा मूल्यमा आधारित हुन्छ। सबै संस्कृतिहरू सम्मान लायक भए पनि सहअस्तित्वको न्यूनतम आधार बसाल्नका लागि केही मूल्यलाई प्राथमिकता दिनैपर्छ, जस्तै हिंसाको अस्वीकृति, लैङ्गिक समानता र स्वतन्त्रताको आदर। अन्ततः सफल बहुसांस्कृतिक समाजले विविधता र एकता बीच सन्तुलन कायम गर्नुपर्छ। विविध फूलहरूका बगैँचामा पानी र घाम सबैलाई दिनुपर्छ, तर त्यही बगैँचाबाट झारपात उखेल्न पनि पछि हट्नु हुँदैन। लेसन 10, टेरोरिजम, आतङ्कवाद। Don't panic, नआत्तिनुहोस्। दशौं पाठ आतङ्कवादले हामीले दैनिक समाचारमा देखिरहने एक क्रूर यथार्थको सूक्ष्म विश्लेषण गर्दछ। आतङ्कवादको शाब्दिक अर्थ हो त्रास फैलाउने कार्य र यसका कर्ताहरू भौतिक क्षतिभन्दा मनोवैज्ञानिक प्रभावमा बढी निर्भर हुन्छन्। हरारीको मूल मन्त्र हो don't panic, नआत्तिनुहोस्, किनभने आतङ्ककारीहरूको सबैभन्दा ठूलो हतियार नै हाम्रो डर हो। तथ्याङ्कले के देखाउँछ भने आतङ्ककारी आक्रमणहरूले मार्ने मानिसहरूको सङ्ख्या अत्यन्तै थोरै हुन्छ, तर त्यसले पैदा गर्ने भयको लहर भने असीमित हुन्छ। हरारी जोड दिएर भन्छन्, terrorist are masters of mind control. They kill very few people but nevertheless manage to terrify billions. आतङ्ककारीहरू दिमाग नियन्त्रण गर्नमा माहिर हुन्छन्। उनीहरूले निकै थोरै मानिस मार्छन्, तर पनि अर्बौंलाई त्रसित पार्न सफल हुन्छन्।
तथ्य अनुसार सन् 2001 पछिका वर्षहरूमा हरेक वर्ष युरोपेली सङ्घमा आतङ्कवादले करिब 50 जना, अमेरिकामा करिब 10 जना र विश्वभर गरी 25,000 जनालाई प्राय युद्धग्रस्त देशहरूमा मारेको छ। तुलनाका लागि विश्वभर हरेक वर्ष करिब 35 लाख मानिस मधुमेह र अत्यधिक चिनी सेवनका कारण र करिब 70 लाख मानिस वायु प्रदूषणका कारण मर्छन्। तर हामी चिनी वा प्रदूषणलाई आतङ्कवाद जत्तिकै भयले हेर्दैनौँ। सरकारहरू कहिले वातावरणीय प्रदूषणका कारण चुनाव हार्दैनन्, तर एउटा सानो आतङ्ककारी हमलाले उनीहरूको राजनीतिमा ठूलो भुइँचालो ल्याउन सक्छ। यस असमान भएको कारण के हो त? हरारी भन्छन्, आतङ्कवाद एउटा नाटक जस्तै हो। आतङ्ककारीहरू आफैमा कमजोर झिँगा जस्ता हुन्छन्। उनीहरू सिङ्गो देश ध्वस्त पार्ने शक्ति राख्दैनन्। उनीहरूको अपेक्षा के हुन्छ भने आफ्नो सानो हमलाले सरकार वा जनतालाई उत्तेजित गरोस् र त्यसको अति प्रतिक्रियाले आफूहरूले गर्न नसक्ने विनाश आफै होस्। उनी प्रसिद्ध उपमा दिन्छन्, terrorist resemble a fly that tries to destroy a china shop. So how does a fly destroy a china shop? It buzzes inside a bull's ear and makes the bull go wild and fear and anger, smashing everything. आतङ्ककारीहरू सिसाका भाँडाले भरिएको पसल नष्ट गर्न खोज्ने झिँगा जस्तै हुन्। त्यो झिँगाले एउटा कप पनि सार्न सक्दैन। तसर्थ झिँगाले पसल कसरी नष्ट गर्छ? त्यो एउटा साँडेको कानमा भुनभुन गर्छ र डर तथा रिसले उफ्रिएको साँडेले आफै सबै सामान तोडफोड गर्छ। यो उपमामा झिँगा भनेको आतङ्ककारी हो र साँडे भनेको कुनै शक्तिशाली राष्ट्र वा जनता जो उत्तेजित भएर आवेगमा प्रतिकार गर्छ। उदाहरणका लागि 9/11को हमलापछि अमेरिकाले मध्यपूर्वमा अत्यन्तै उग्र सैन्य प्रतिक्रिया दियो, जसले हजारौंको ज्यान लियो, अरब विश्व अस्थिर बन्यो र आइएसआइएस जस्ता समूहहरू तिनै भग्नावशेषमा मौलाउन पाए। तसर्थ हरारी बताउँछन् कि आतङ्कवादको खतरा आफैमा भन्दा हाम्रो यसप्रतिको प्रतिक्रियामा निहित छ। The overreaction to terrorism poses a far greater threat to our security than the terrorists themselves. डरले ग्रस्त भएर यदि हामी नागरिक स्वतन्त्रता कटौती गर्छौँ, युद्धमा होमिन्छौँ वा समाजभित्र शङ्का र घृणा फैलाउँछौँ भने आतङ्ककारीहरूको उद्देश्य पूरा हुन्छ। आखिर आतङ्ककारीहरू सैन्य सेनापति जस्तो सोच्दैनन्, उनीहरू नाटकका निर्देशक झैँ सोच्छन्। यस अध्यायको शिक्षा हो, आतङ्कित नहुनुहोस् र आतङ्कवाद विरुद्धको लडाईँलाई सजगता र बुद्धिमत्तापूर्वक लड्नुहोस्। सरकारहरूले सुरक्षाका नाममा अत्यधिक कठोर कदम चाल्दा स्वतन्त्रता र एकतालाई धरापमा पार्न सक्छन्, जुन दीर्घकालमा समाजकै लागि खतरनाक हुन्छ। बरु गुप्तचर सूचना सुधार्ने, प्रहरी कारबाही चुस्त बनाउने र आम जनतालाई सूचना एवं संयमको पाठ सिकाउने काम गर्नु आवश्यक छ। आतङ्ककारीले जुन डरको बीजारोपण गर्न खोज्छ त्यो आफैभित्र अङ्कुराउन नदिनु नै हाम्रो विजय हो। लेसन 11, वार, युद्ध। Never underestimate human stupidity. मानव मूर्खतालाई कहिले कम नआँक्नुहोस्। 11औं पाठ युद्धले पछिल्ला केही दशक यताको ऐतिहासिक शान्तिपूर्ण अवस्था र त्यसमा लुकेर बसेको मानवीय कमजोरीलाई केलाउँछ। 20औं शताब्दी अति रक्तरञ्जित थियो, तर 21औं शताब्दीका प्रारम्भिक वर्षहरू तुलनात्मक रूपमा धेरै शान्त रहेका छन्। धेरैलाई यस्तो लाग्न थाल्यो कि विशाल राष्ट्रबीचको विश्वयुद्ध अब असम्भव प्राय भइसक्यो, विशेष गरी आणविक हतियारको डरले। तर हरारी सतर्क गराउँछन्, नेभर अन्डरएस्टिमेट ह्युमन स्टुपिडिटी। मानव मूर्खतालाई कहिले कम नआँक्नुहोस्। सुविचारित मानिने आधुनिक समाजले पनि बेला बखत आश्चर्यजनक रूपमा विवेकी निर्णय लिन सक्छ, जसले भयावह परिणाम निम्त्याउन सक्छ। इतिहासमा यस्ता उदाहरणहरू प्रशस्त छन् जहाँ कसैले आशा नै नगरेको मूर्खतापूर्ण कारणले युद्ध विस्फोट भएको छ। सन् 1914मा एक अस्ट्रियाली राजकुमारको हत्या एक महत्त्वहीन देखिने घटनाबाट पहिलो विश्वयुद्ध सुरु भयो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा हिटलरले पोल्यान्डमाथि आक्रमण गर्दा त्यसको सम्पूर्ण विनाशकारी परिणामको आकलन नै नगरी मूर्खताको परिचय दिएको थियो। आज पनि उत्तर कोरिया वा अन्यत्र कसैले सानो चालबाजी वा गम्भीर गलत मूल्याङ्कन गरे केही स्थिति आउला। हरारीले सन् 2008 को आर्थिक सङ्कटपछि विश्व राजनीतिमा आएको परिवर्तन उल्लेख गर्छन्। सन् 1990देखि 2000को दशकको आशावादी समयभन्दा अहिले भूराजनीतिक वातावरण फेरि बिग्रदैछ। युद्धको हुङ्कार फेरि चलनमा आएको छ भन्दै उनी रक्षा बजेटहरू फेरि आकाशिन थालेको सङ्केत गर्छन्। केही महाशक्तिहरूबीच विश्वास घट्दै जाँदा साना टकरावले ठूलो रूप लिन सक्ने चिन्ता बढेको छ। एकातिर मानिसहरू आतङ्कवादलाई बढी महत्त्व दिइरहेका छन्, तर अर्कोतिर राष्ट्रहरूबीचको सम्भावित भिडन्तको खतरालाई कम आँकिएको छ। मानव मूर्खतालाई अवमूल्यन नगर्नुको एउटा तात्पर्य यो पनि हो कि कहिलेकाहीँ मानिसहरू असम्भव लाग्ने मूर्खता समेत गर्छन्। आणविक हतियार छ भन्दैमा कोही प्रयोग गर्ला र? सामान्य बुद्धिले भन्छ कसैले आफ्नो विनाश आफै निम्ताउँदैन। तर याद गर्नुहोस्, युद्धको प्रारम्भ धेरै पटक भावनात्मक उत्तेजना, अति आत्मविश्वास र गलत अनुमानको उपज हुने गर्छ। प्रथम विश्वयुद्धमा प्रवेश गर्ने हरेक पक्षले सोचेको थियो क्रिसमससम्म हामी घर फर्किसक्छौँ, छिट्टै जितिहाल्छौँ। तर 4 वर्षको निर्मम नरसंहार भयो। अहिले पनि कुनै सानो सीमा झडप वा प्रभुत्व देखाउने प्रतिस्पर्धाले ठूलो स्वरूप लिन सक्छ, किनभने नेता र जनता विक्षिप्त निर्णयहरू लिनबाट मुक्त छैनन्।
हरारी मानव मस्तिष्कको एउटा खोट औलाउन चाहन्छन्। समयसँगै प्रविधि विकसित भए पनि हाम्रा प्राथमिकता र भावनाहरू अझै आदिम स्तरकै छन्। ईर्ष्या, शत्रुता, राष्ट्रिय अभिमान। यिनीहरूले कहिलेकाहीँ यति प्रभुत्व जमाउँछन् कि स्पष्ट देखिरहेको विनाशको मार्गमा पनि हिँडाउँछन्। त्यसैले युद्ध अब पुरानो कुरा भइसक्यो, कुनै पनि समझदारले सुरु गर्दैन भन्ने सोचमै ढुक्क भएर बस्नु खतरनाक हुन्छ। शान्ति स्थायी तपस्या र समझदारीले मात्रै कायम रहन्छ, मूर्खता र आवेगले होइन। यो पाठले हामीलाई आह्वान गर्दछ, प्रजातान्त्रिक मुलुकका नागरिकले आफ्ना नेतालाई मूर्खतापूर्ण युद्धमा होमिन नदिन सचेत रहनुपर्छ र हामीले आफैभित्रको उग्रतालाई पनि निरीक्षण गर्नुपर्छ। हरारी स्मरण गराउँछन् कि विज्ञानले जसरी जलवायु सङ्कटमा ढिलाइ गर्न नसकिने अवस्था सिर्जना गरेको छ, त्यस्तै आणविक र जैविक हतियारहरूबारे पनि सधैँ चनाखो रहनुपर्छ। पाठको अन्त्यमा हरारी सुझाउँछन् कि बुद्धिमत्ता र विवेकको प्रयोगले मात्र युद्धको अनिष्ट टार्न सकिन्छ। अन्तर्राष्ट्रिय संस्थाहरू सम्झौता र संवादले विगत 70 वर्षसम्म ठूला महायुद्धहरू टरेका छन्। तर ती संस्थालाई कमजोर पार्न खोज्ने र राष्ट्रवादी जोशमा संयमका कुराले लत्याउने कार्यले मानव मूर्खतालाई पुनः खुला आह्वान गरेको छ। शान्ति सन्तुलित समझ र निरन्तर प्रयासबाट मात्र सम्भव छ। आत्मसन्तुष्टि र अज्ञानता भनेका शान्तिका सबैभन्दा ठूला शत्रु हुन्। लेसन 12, ह्युमिलिटी, विनम्रता। You are not the center of the world. तिमी संसारको केन्द्र होइनौ। 12औं पाठ विनम्रताले मानव तथा विविध समूहहरूको संसारमा आफ्नो स्थानबारेको भ्रमलाई भङ्ग गर्ने कुरा उजागर गर्छ। धेरै संस्कृति र राष्ट्रहरू आफ्नो ऐतिहासिक महत्त्वबारे अति अभिमान राख्छन्, जुन प्राय अतिरञ्जित हुन्छ। हरारी यो अध्यायको सुरुमै भन्छन्, most people tend to believe they are the center of the world and their culture is the linchpin of human history. अधिकांश मानिसहरू आफू संसारको केन्द्र रहेको र आफ्नो संस्कृति मानव इतिहासको मेरुदण्ड भएको विश्वास गर्छन्। तर वास्तविकता के हो? मानव सभ्यता लाखौं साना ठूला घटनाहरूको सङ्गम हो। कुनै एक जाति वा देशले सम्पूर्ण इतिहासको डोरी चलाएको छैन। हरेक सभ्यता र धर्मले कहिले नछुटाउने एउटा मान्यता बनाएको हुन्छ कि हाम्रै सर्वोत्तम, हाम्रै प्रमुख। तर यी मान्यताहरू गहिरिएर हेर्दा गलत साबित हुन्छन्। हरारी स्मरण गराउँछन् कि मानव प्रजाति अफ्रिकाबाट फैलिँदा अहिलेका कुनै धर्म वा राष्ट्र अस्तित्वमै थिएनन्। उनी लेख्छन्, none of the religions or nations of today existed when humans colonized the world. Morality, art, spirituality and creativity are universal human abilities embedded in our DNA. मानिसहरूले संसारमा बसाउन थाल्दा आजका कुनै धर्म वा राष्ट्र अस्तित्वमा थिएनन्। नैतिकता, कला, आध्यात्मिकता र सृजनात्मकता हामी मानवको डिएनएमा नै रहेको विश्वव्यापी क्षमता हो। विविध सभ्यताहरूले यी क्षमतालाई आफ्नै शैलीमा प्रकट गरेका छन्, तर त्यसको उद्गम कुनै एक चुनिएको समूह वा धरतीको कुनै कुनाबाट भएको होइन। हरारी यस बोधलाई विनम्रताको रूपमा लिन आग्रह गर्छन्। आफ्नो संस्कृति वा जाति मानव इतिहासको केन्द्रबिन्दु हो भन्ने अहङ्कारले खतरनाक नरसंहार र अत्याचारहरू जन्माएका छन्। उदाहरणका लागि नाजीहरूले यहुदीहरूलाई तुच्छ ठानेर सखा पार्न खोजे, किनकि उनीहरू आफ्नो आर्य जाति नै सर्वोपरि हो भन्ने दम्भले भरिएका थिए। विनम्रताको अर्थ आफ्नो पहिचानप्रति गौरव गर्नै हुँदैन भन्ने होइन, तर विनम्र गौरव र अहङ्कारी गौरवबीच भेद छ। विनम्रताले भन्छ, हाम्रो संस्कृति विशेष छ, तर अरू पनि महत्त्वपूर्ण छन् र केही कुरामा हामीभन्दा उत्कृष्ट हुन सक्छन्। यसरी हेर्दा हामी सिक्न र समन्वय गर्न तयार हुन्छौँ। अहङ्कारी अभिमानले भन्छ, हामी सबैभन्दा ठूला छौँ, अरूको मूल्य सधैँ हाम्रोभन्दा कम छ। यसले विवाद र भ्रम मात्र बढाउँछ। तिमी संसारको केन्द्र होइनौ, यो वाक्यलाई हामी व्यक्तिगत तहमा पनि आत्मसात गर्न सक्छौँ। मानिसहरू कहिलेकाहीँ आफ्ना साना दुःख वा खुसीलाई पुरै ब्रह्माण्डका मुख्य घटना ठान्छन्, तर विशाल ब्रह्माण्डीय दृश्यमा हाम्रा धेरै चासोहरू सानातिना हुन्छन्। यसले हाम्रा समस्याहरूलाई तुच्छ भनेर बेवास्ता गरौँ भन्ने होइन, बरु हामीलाई आफ्ना चिन्ताहरूलाई सन्तुलनमा राख्न प्रेरित गर्छ। यो पाठले मानव जातिको साझा विनम्रताको पक्षपोषण गर्छ। कुनै पनि राष्ट्र, धर्म वा विचारधारालाई पूर्ण सत्य र एकान्तिक महानताको दाबी नगर्न सिकाउँछ। बरु सबै मिलेर हामी संसारको एउटा अपूर्व कोलाज हौँ, आआफ्ना सबल पक्ष र कमजोरीहरूसहित। विनम्रता अपनायौँ भने हामी अरूको कथा सुन्न र सम्मान गर्न तयार हुन्छौँ, जसले द्वन्द्व घट्छ र सहअस्तित्व सुगम बन्छ। विनम्रताले हामीलाई स्मरण गराउँछ कि हामी आकाशगङ्गाका असङ्ख्य ताराहरूमध्ये एउटा सानो ग्रहका प्राणी हौँ। एकअर्काप्रति नम्र भएर सिकेर र सहयोग गरेरै हामी अर्थपूर्ण प्रगति गर्न सक्छौँ। लेसन 13, गड, ईश्वर। Don't take the name of God in vain. परमात्माको नाम व्यर्थमा नल्याऊ। 13औं पाठ ईश्वरले ईश्वर र धर्म सम्बन्धी बहसमा एउटा गहिरो दृष्टि प्रस्तुत गर्छ, विशेष गरी देवत्वको नाम कसरी मानिसहरूले आफू खुसी प्रयोग गर्छन् भन्ने बारे। बाइबलका 10 आज्ञामध्ये एउटा छ, तिमीहरूले परमेश्वरको नाउँ व्यर्थमा उच्चारण नगर्नु। हरारी आधुनिक समयमा यो आज्ञाको महत्त्वलाई राजनैतिक तथा नैतिक सन्दर्भमा व्याख्या गर्छन्। सबैभन्दा पहिला उनी सोध्छन्, ईश्वर छन् कि छैनन्, र तुरुन्तै भन्छन्, कुन ईश्वरको कुरा गर्दैछौ त्यसमा भर पर्छ। यदि ब्रह्माण्डको रहस्य वा दार्शनिक परमसत्ताको अर्थमा ईश्वर भनेको हो भने त्यो विषय विज्ञान र अध्यात्मको व्यापक क्षेत्र हो।
तर यदि मानवीय समाजलाई नियम र आदेश दिने जगतका कानुन निर्माता परमेश्वरको कुरा हो भने त्यो फरक प्रसङ्ग हो। मानिसहरूले भगवानको नाममा धेरै थरी कुरा बोलिरहेका छन्। कसैले त्यसलाई निस्सीम रहस्यको प्रतीक बताउँछन्, कसैले पुराना ग्रन्थहरूमा लेखेका नियमहरूलाई प्रतिध्वनित गराउँछन्। हरारी भन्छन्, धर्म र परमात्माको विषयमा धर्मनिरपेक्ष र धार्मिक दुवै खेमामा भ्रम र दुविधा छ। धर्मनिरपेक्ष मानिसहरूले अक्सर आस्थावानहरूलाई उपहास गर्न वा तर्साउन परमेश्वरको नाम उठाउँछन् र धार्मिक नेताहरूले आफ्नो राजनीतिक स्वार्थलाई परमात्माको इच्छा भन्दै स्थापित गर्न खोज्छन्। यस्ता दुवै स्थितिमा ईश्वरको नाम व्यर्थमा उपयोग भइरहेको हुन्छ, किनकि कसैलाई पनि आफूले बोलेको कुरा नै परमेश्वरको सत्य बाणी हो भनी दाबी गर्न पूर्ण अधिकार छैन। इतिहासमा ईश्वरको नाम लिएरै सबैभन्दा नराम्रा कामहरू भएका छन्। धर्मयुद्ध, जिहाद, जातीय सफाया, यी सबैमा कुनै न कुनै पक्षले परमेश्वर यही चाहनुहुन्छ भनेर जघन्य हिंसालाई न्यायोचित ठान्यो। यो स्पष्टतः परमात्माको नामको नाजायज प्रयोग हो, व्यर्थमा मात्र होइन, घोर घृणित कार्यको औचित्य पुष्टि गर्ने आवरणका रूपमा। हरारीको नजरमा ईश्वरको परिकल्पना मानिसको उच्च नैतिक र आध्यात्मिक आकांक्षाहरूको प्रतिबिम्ब हुनुपर्छ, न कि साँघुरा स्वार्थको औजार। यदि कसैले परमात्मालाई साँच्चै मान्छ भने त्यो ईश्वर कुनै सानो जाति, देश वा पार्टीको पोल्टामा मात्र पर्नु हुँदैन। यसले ईश्वरलाई आफ्नो अधीनस्थ सहयोगी जस्तो व्यवहार गरेको देखिन्छ, जो सदैव आफ्नो पक्षमा बोल्छ र शत्रुलाई श्राप दिन्छ। यस अध्यायले हामीलाई परमात्माका नाममा हुने दुर्व्यवहारप्रति सजग गराउँछ। वास्तविक विनम्रता भनेको यदि परमात्माको अस्तित्वमा विश्वास छ भने त्यो हाम्रो क्षुद्र मामिलाभन्दा असीम रूपले महान छन् भन्ने मान्यता राख्नु हो। ईश्वरले आफ्नो पक्षमा पार्न खोज्नु वा उनको नाममा अधिकार जमाउन खोज्नु आफ्नै आस्थाप्रतिको विश्वासघात हो। यस अध्यायको निष्कर्ष हो, हामीले आध्यात्मिक विनम्रता अपनाउनुपर्छ, चाहे हामी परमात्मामा विश्वास गरौँ या नगरौँ। हाम्रो भनाइ र कामको औचित्य पुष्टि गर्न परमात्माको नाम लिनु एक गम्भीर जिम्मेवारी हो। त्यसलाई हलुका रूपमा प्रयोग गरिनु हुँदैन। परमात्माको नाम व्यर्थमा नलिनुलाई आजको भाषामा भन्नुपर्दा आफ्नो आदर्श, सिद्धान्त वा ईश्वरलाई कहिले सस्तो राजनैतिक वा हिंसात्मक उद्देश्यका लागि प्रयोग नगर्नु। परमात्मा यदि छन् भने उनको नाम पवित्र र सत्यको पक्षमा मात्र उच्चारित होस्। यही सन्देश यस पाठको सार हो। लेसन 14, सेकुलरिजम, धर्मनिरपेक्षता। एक्नोलेज your shadow, आफ्नो अँध्यारो पक्षलाई स्वीकार गर। चौधौँ पाठ धर्मनिरपेक्षता आधुनिक कालको एक प्रमुख विचारधाराबारे हो। धर्मनिरपेक्षतालाई सामान्यतया धर्मको अभावको रूपमा चित्रण गरिन्छ, तर हरारी भन्छन् यो केवल नकारात्मक परिभाषा भयो। सकारात्मक रूपमा धर्मनिरपेक्षता एउटा स्पष्ट नैतिक आचार संहिता र मान्यता प्रणाली हो, जसले आफ्नै मूल्यहरूको सङ्गालो प्रदान गर्छ। तिमी क्रिस्चियन, मुस्लिम, हिन्दू वा जुनसुकै आस्थाको भए पनि यदि तिमी सत्य, करुणा, समानता, स्वतन्त्रता, वैज्ञानिक सोच र लोकतान्त्रिक मूल्यलाई उच्च मान्छौ भने व्यवहारमा तिमी धर्मनिरपेक्ष मूल्यलाई अङ्गीकार गरिरहेका छौ। हरारीका शब्दमा secularism enshrines the values of truth, compassion, equity, freedom, courage and responsibility. धर्मनिरपेक्षताले सत्य, करुणा, समानता, स्वतन्त्रता, साहस र उत्तरदायित्वका मूल्यहरूलाई स्थापित गर्छ। यी मूल्यहरू कुनै पनि धर्मविशेषको एकाधिकार होइनन्। फरक यति हो कि धर्मनिरपेक्षताले यी मूल्यहरू मानव अनुभव र विवेकबाट निस्कन्छन् भन्छ, कुनै दैवी आज्ञाबाट होइन। तर यहाँ आफ्नो छायालाई स्वीकार गर भन्ने उपशीर्षकले के सङ्केत गर्छ? यसले धर्मनिरपेक्षतालाई नै आत्मआलोचनाको घेरामा ल्याउँछ। ऐतिहासिक रूपमा धर्मनिरपेक्षताका नाममा भयावह कर्म भएका छन्, जस्तै जोसेफ स्टालिन वा माओ सेतुङको कठोर शासन वा पश्चिमी औपनिवेशिक विस्तार। केही धर्मनिरपेक्षताका दोष हुन्? प्रत्यक्ष रूपमा होइनन्, किनकि स्टालिनवादी साम्यवाद स्वयं एउटा कट्टरपन्थ जस्तै थियो। यद्यपि हरारी भन्छन् धर्मनिरपेक्ष मानवतावाद आफूलाई पूर्णतः निर्दोष ठहराएर उम्कन मिल्दैन। त्यसैले आफ्नो छाया स्वीकार्नुको अर्थ हो धर्मनिरपेक्ष पक्षधरहरूले आफूलाई पूर्ण निर्मल ठान्नुको सट्टा आफ्ना अतीत र वर्तमानका कमी कमजोरीहरूलाई हेरुन्। विज्ञानको दुरुपयोग गरेर उग्र राष्ट्रियता वा नस्लवादलाई उचित ठहराइएको छ वा आर्थिक प्रगतिको नाममा प्राकृतिक दोहन र विभेदले अराजकता ल्याएको छ। धर्मनिरपेक्षताका मूल्यहरू राम्रा भए पनि त्यसलाई अँगाल्ने मानिसहरू सबै गल्तीविहीन हुने प्रत्याभूति छैन। हरारीका अनुसार धर्मनिरपेक्षता आफ्नै एउटा धर्म जस्तै हो, तर फरक यति हो कि यसमा हठधर्मिता छैन, निरन्तर आत्मसुधारको गुण छ। उनले छाया स्वीकार गर भन्नुको अर्थ हो हरेक महान दर्शनले आफ्ना कमजोरीहरू हेर्नै पर्छ। धर्मनिरपेक्ष मानवतावादको लक्ष्य उच्च छ, हरेक प्राणीको भलो, सत्यको बोध। तर यसलाई लाग्ने रोगहरू पनि छन्, जस्तै उपभोक्तावाद, नैतिक सापेक्षता, भावनात्मक रिक्तता। यिनलाई चिनेर सुधार्दै लैजानुपर्छ। अन्त्यमा हरारी सुझाउँछन् कि धर्मनिरपेक्षता र धर्मबीच एक सुन्दर संवाद हुन सक्छ, यदि दुवै पक्षले आफ्ना छाया र चमक दुवै इमान्दारीका साथ स्वीकारे भने। आफ्नो छाया स्वीकार गर भन्नुको अर्थ अन्ततः आत्मआलोचनाबाट नडराउनु हो, चाहे तिमी धार्मिक हौ या धर्मनिरपेक्ष। आफ्ना कमीहरू स्वीकार गरेर अघि बढ्दा मात्र तिमी आफ्ना मूल्यहरूको साँचो पालना गर्न सक्छौ। लेसन 15, इग्नोरेन्स, अज्ञानता। You know less than you think. तिमीले सोचेभन्दा कम जान्दछौ। 15औं पाठ अज्ञानताले हाम्रो आफ्नै ज्ञानको सीमाबोध र आत्मविश्वासको भ्रमबारे उजागर गर्छ।
आजको युगमा हामीलाई अत्यधिक जानकारीले घेरिरहेको छ, तर त्यसबाट सही अर्थ निकाल्न हामी कति सक्षम छौँ? हरारी स्पष्ट पार्छन्, you know less than you think. तिमीले सोचेभन्दा कम जान्दछौ। आजको जटिल संसारलाई कुनै पनि एक व्यक्तिको बुद्धिले पूर्ण रूपमा केलाउन सम्भव छैन। यदि तिमीलाई समग्र चित्र बुझ्न नसकेर अल्मलिएको महसुस हुन्छ भने you are absolutely right, no person can. तिमी बिल्कुल सही छौ, कुनै पनि व्यक्ति एक्लैले सक्दैन। उनले एउटा महत्त्वपूर्ण कुरा याद दिलाउँछन्। आधुनिक समाजले व्यक्तिगत विवेकलाई अति आदर्शीकरण गरेको छ, तर व्यवहारमा मानिसहरू भावना र अनुमानका आधारमा निर्णय लिन्छन्, शुद्ध तर्कबाट होइन। हाम्रो दिमाग ढुङ्गे युगमा विकसित भएको हो, जहाँ सीमित समूह र सरल चुनौतीहरू थिए। अहिलेको जटिल विश्वमा हाम्रो त्यो सहज बुद्धि उति विश्वसनीय छैन। हजारौँ वर्षअघि एउटा सिकारी सङ्कलकलाई आफ्नो जीवन चलाउन धेरै कुरा जान्नु पर्थ्यो। आजको आधुनिक व्यक्ति भने हरेक कुरामा विशेषज्ञ र प्रविधिमा निर्भर छ। हाम्रो ज्ञान व्यक्तिगत स्तरमा आश्चर्यजनक रूपमा कम छ। हामी अरूको ज्ञान र सहकार्यबाट लाभान्वित भएका छौँ। उनी लेख्छन्, individual humans know embarrassingly little about the world and as history progressed they came to know less and less. व्यक्तिगत मानवले संसारबारे लज्जास्पद रूपमा थोरै मात्र जानेका छन् र इतिहास अघि बढ्दै जाँदा उनीहरू झन्झन कम जानकार हुँदै गएका छन्। यसको समाधान के हो त? हरारी भन्छन्, विनम्रता र सहकार्य। हामीले आफ्नो अज्ञानता बुझेर सोधखोज र सिकाइ जारी राख्नुपर्छ। मानव जातिको सबैभन्दा ठूलो बल नै उसको सामूहिक बुद्धि हो। ठूलो समूहमा सहकार्य गरेर समस्या समाधान गर्ने क्षमता। What gave Homo sapiens an edge was not our individual rationality, but our unparalleled ability to think together in large groups. होमोसेपियन्सलाई अग्रता दिलाउने कुरा हाम्रो व्यक्तिगत बुद्धिमत्ता होइन, बरु ठूलो समूहमा मिलेर सोच्न सक्ने अद्वितीय क्षमता थियो। यो सत्यको सामना गर्दा हामी दुई कुरा अपनाउन सक्छौँ। पहिलो, विवेकशील संशयवाद। हामीले नयाँ प्रमाण आउँदा आफ्नो विचार बदल्न वा अद्यावधिक गर्न तयार हुनुपर्छ। दोस्रो, विनम्रता र बहुविषयक सहयोग। जटिल समस्या सामूहिक बुद्धिले समाधान हुन्छ, त्यसैले अरूका ज्ञान र दृष्टिकोणलाई सम्मान गर्दै सँगाल्नुपर्छ। वास्तविक शिक्षित व्यक्ति उही हो जसलाई आफ्नो अज्ञानताको बोध छ र त्यसलाई कम गर्न आजीवन प्रयासरत रहन्छ। मलाई सबै थाहा छ भन्ने घमण्ड सर्वथा भ्रम हो। बरु मलाई थोरै थाहा छ, अरू सिक्दैछु भन्ने मानसिकता राख्दा मानिसहरूबीच वास्तविक संवाद र समाधानको खोजी हुन सक्छ। तिमीले सोचेभन्दा कम जान्दछौ, यस वाक्यलाई आत्मसात गर्दा ज्ञानको खोजी यथार्थपरक र विनम्र बन्छ। लेसन 16, जस्टिस, न्याय। Our sense of justice might be out of date. हाम्रो न्यायबोध सायद पुरानो भइसकेको छ। 16औं पाठ न्यायले मानवीय न्याय भावना, फेयरनेस र यसको ऐतिहासिक प्रसङ्गबारे प्रश्न खडा गर्छ। हामी सबै भन्छौँ यो त अन्याय भयो वा यो न्यायोचित छ, तर हाम्रो न्यायबोध हाम्रो विकासवादी अतीतबाट आकार लिएको हुन्छ। हरारी तर्क गर्छन् कि our sense of justice also has ancient evolutionary roots. हाम्रो न्यायबोधको पनि प्राचीन विकासवादी जराहरू छन्। समस्या के हो भने त्यो हजारौँ वर्ष पुरानो अन्तर्प्रेरणा आधुनिक विश्वसँग मेल नखान सक्छ। प्रागैतिहासिक सिकारी सङ्कलक समाजमा न्याय भनेको सानो समूहमा स्रोत साधन बाँडफाँड गर्नु थियो। हाम्रो दिमागले थोरै सदस्य भएका समूहका लागि तर्कसङ्गत न्याय मापकहरू विकसित गर्यो, तर आजको जटिल समाजमा हाम्रो त्यो न्यायबोध अप्रासङ्गिक, आउटडेटेड हुन सक्छ। उदाहरणका लागि हामी 50 रुपैयाँ चोर्ने चोरलाई तुरुन्तै दण्ड दिन चाहन्छौँ, तर करोडौँ कर छल्ने धूर्तलाई समाउन उति चासो नदेखाउन सक्छौँ। किन? किनकि हाम्रो मन अझै प्रत्यक्ष देखिने अन्यायप्रति तीखो प्रतिक्रिया दिनका लागि विकसित भएको छ, तर जटिल आर्थिक प्रणालीभित्रका सूक्ष्म अन्यायहरू बुझ्न भने अभ्यस्त छैन। हरारी एउटा अत्यावश्यक प्रश्न उठाउँछन्। आज धेरै अन्यायहरू प्रत्यक्ष देखिँदैनन् र कारण परिणाम बीचको दूरी धेरै छ। उदाहरणका लागि विकसित देशमा बस्ने हामी एउटा सस्तो टी-सर्ट किन्छौँ, तर त्यसको मूल्य किन घटेको होला? सायद बङ्गलादेशको कुनै कारखानामा मजदुरले अत्यन्तै कम ज्याला र खराब अवस्थामा काम गरेकाले। हामीलाई त्यो पीडा देखिँदैन, तर हामी त्यसमा सहभागी हुन्छौँ। हाम्रो सहज न्यायबोधले टाढाको अन्यायलाई यति तीव्रताका साथ महसुस गर्दैन। न्यायबोधलाई अद्यावधिक गर्न हामीलाई तर्कसङ्गत विचार र शिक्षाको सहायता चाहिन्छ। उदाहरणका लागि जलवायु परिवर्तनबाट कसलाई कति अन्याय भइरहेको छ भनेर आकलन गरी त्यसअनुसार सबै देशहरू मिलेर न्यायपूर्ण व्यवस्था बनाउनुपर्छ। यहाँ मानवको विकासवादी न्याय भावना आफ्नो तत्कालको सुविधालाई प्राथमिकता दिने बाधक बन्न सक्छ। हाम्रो न्यायको परिभाषालाई हामीले वैश्विक र दीर्घकालीन दुवै बनाउँदै लैजानु आवश्यक छ। हामी हाम्रा समुदायमा मात्र होइन, मानव जाति र समस्त प्राणी जगतप्रति समेत न्यायपूर्ण व्यवहार गर्ने सवाल उठिरहेको छ। निचोडमा हरारी यस अध्यायबाट आत्मनिरीक्षणको आग्रह गर्छन्। आफ्नो न्यायको भाव कहाँबाट आएको छ त्यसलाई जाँच्नुहोस् र के यो आजको जमानामा सबैका लागि न्यायपूर्ण छ कि छैन हेर्नुहोस्। हाम्रो नैतिक दिशासूचकलाई हामीले निरन्तर परिमार्जन गर्दै लैजानुपर्छ ताकि त्यसले हामीलाई अझ न्यायसङ्गत विश्वतर्फ डोराओस्। लेसन 17, पोस्ट ट्रुथ, उत्तर सत्य। Some fake news last forever.
केही झुट सदाकाल रहन्छन्। 17औं पाठ उत्तर सत्य आधुनिक समयको सूचनात्मक विकृति, मिसइन्फर्मेसन र भ्रमबारे हो। हामी बारम्बार सुन्छौँ कि आज हामी पोस्ट ट्रुथको युगमा छौँ, जहाँ झुट र अफवाहहरू झनै प्रबल भएका छन्। तर हरारी प्रश्न गर्छन्, वास्तवमा कहिले सत्यको सुनौलो युग थियो र? इतिहासमा सधैँ नै मिथक र झुटका कथाहरूले मानिसहरूलाई एकजुट राखेका थिए। उनी जोड दिन्छन्, some fake news last forever. केही झुट सदाकालका लागि टिक्छन्। फेक न्युज नयाँ कुरा होइन। मध्यकालमा यहुदीहरूले इनारमा विष हालेर महामारी फैलाइरहेछन् भनेर झुटो अफवाहले युरोपभरि नरसंहार गरायो। त्यसरी हेर्दा पोस्ट ट्रुथ कुनै नयाँ परिघटना होइन। तर यति भन्दैमा हरारी वर्तमान चुनौतीलाई कम आँक्न चाहँदैनन्। आज प्रविधिले गलत सूचना फैलाउन असाधारण शक्ति दिएको छ। एल्गोरिदमहरूले मानिसहरूलाई उनीहरूको पूर्वाग्रह सुहाउँदो गलत जानकारी दिनमा विशेषज्ञता हासिल गरेका छन्। हरारीका अनुसार शासक वर्गले सधैँ के बुझेको छ भने जनतालाई कथा चाहिन्छ। सत्य खरो हुन्छ, कथा मनमोहक। प्राचीन मिश्रका फराओले आफू देवपुत्र भएको कथा अघि सारे, जनताले माने, शासन चल्यो। आज पनि राष्ट्रवादी कथा वा षड्यन्त्रका सिद्धान्तहरू धेरैका लागि खुराक जस्तै भएका छन्। केही झुट सदाकाल रहन्छन्, यसले ठूलो इसारा गर्छ, खास गरी धर्म र राष्ट्रिय मिथकतर्फ। कतिपय धार्मिक कथाहरूलाई हरारी स्पष्ट रूपमा मिथक भन्छन्, तर ती कथाहरू हजारौँ वर्ष टिकेका छन् र समाजका संरचना बनेका छन्। अब प्रश्न उठ्छ, उपचार के? हरारी सुझाउँछन्, सावधानी र सत्यनिष्ठा नै भरपर्दो उपाय हो। हामी प्रत्येकले आफ्नो कथा र विश्वास जाँच्न सिक्नुपर्छ। यो प्रमाणले टेकेको छ कि केवल आकर्षक छ? शिक्षाले साँच्चै मद्दत गर्न सक्छ। समालोचनात्मक चिन्तन, क्रिटिकल थिङ्किङको सिपले विद्यार्थीलाई सूचनाको स्रोत र उद्देश्यबारे प्रश्न गर्न सिकाउँछ। अन्ततः यो पाठले हामीलाई दुई कुरामा सजग गराउँछ। पहिलो, भ्रामक सूचना मानव इतिहासको पुरानै समस्या हो, यद्यपि आज यसले नयाँ रूप लिएको छ। दोस्रो, सत्यको खोजी गर्न निरन्तर प्रयास गर्नुपर्छ। सजिला कथाहरूलाई पन्छाएर कठिन सत्यलाई अँगाल्नुपर्छ। सहिष्णुता र आलोचनात्मक मनले हामीलाई कतिपय भ्रमहरूबाट बचाउन सक्छ। त्यसो नगरे सदाकाल टिक्ने झुटहरू जस्तै हाम्रा गलत धारणाहरू पनि दोहोरिरहनेछन्। लेसन 18, साइन्स फिक्सन, विज्ञान कथा। The future is not what you see in the movies. भविष्य चलचित्रमा देखे जस्तो हुँदैन। 18औं पाठ विज्ञान कथाले जनमानसमा भविष्यप्रतिको धारणा कसरी चलचित्र र उपन्यासहरूबाट बढी प्रभावित हुन्छ भन्ने उल्लेख गर्छ। हामीले रोबोट, अन्तरिक्ष यात्रा र उड्ने गाडीलाई भविष्यको पर्याय मानेका छौँ, किनकि चलचित्रहरूले भविष्यलाई त्यसरी नै देखाउँछन्। तर हरारी चेतावनी दिन्छन्, the future is not what you see in the movies. भविष्य तिमीले चलचित्रमा देखे जस्तो हुँदैन। किन? किनभने विज्ञान कथाहरू प्राय वर्तमानका आशा वा डरलाई अतिरञ्जित रूपमा भावी मञ्चमा प्रस्तुत गर्छन्, जबकि वास्तविक परिवर्तनहरू प्राय अप्रत्याशित किसिमले आउँछन्। उदाहरणका लागि 20औं शताब्दीमा चलचित्रहरूले सन् 2000सम्म हामी चन्द्रमामा बसिरहेका हुन्छौँ भन्थे। तर के भयो? चन्द्रमामा बसोबास छैन, बरु इन्टरनेट र स्मार्टफोनको क्रान्ति भयो, जुन पुराना चलचित्रहरूले सोचेका पनि थिएनन्। हामी भविष्यबारे कल्पना गर्दा दृश्यात्मक कुरामा बढी जोड दिन्छौँ र सूक्ष्म तर आधारभूत परिवर्तनहरूलाई बेवास्ता गर्छौँ। उदाहरणका लागि टर्मिनेटर चलचित्रको प्रभावले धेरैलाई डर लाग्यो कि एआई रोबोटले बन्दुक लिएर मानवता विरुद्ध उठ्नेछन्। तर हरारी भन्छन्, एआईले मानिसलाई हराउन त्यसो गर्नै पर्दैन, बरु अल्गोरिदमहरूले हामीलाई आर्थिक र सामाजिक प्रणालीबाटै विस्थापित गरेर अनुपयोगी बनाइदिन सक्छन्। हरारीको कथन छ, if somebody describes to you the world of the mid 21st century and it sounds like science fiction, it is probably false. But if it doesn't sound like science fiction, it is certainly false. यदि कसैले तिमीलाई मध्य 21औं शताब्दीको संसारको वर्णन गर्छ र त्यो विज्ञान कथा जस्तो सुनिन्छ भने त्यो सम्भवतः गलत हो, तर यदि त्यो विज्ञान कथा जस्तो सुनिँदैन भने त्यो निश्चित रूपमा गलत हुन्छ। यसको अर्थ हो, भविष्य अहिलेको निरन्तरता र अनपेक्षित रूपान्तरण दुवैको मिश्रण हुनेछ, जुन परम्परागत सोचको दायराभन्दा बाहिर हुन सक्छ। हाम्रो लागि सन्देश हो, भविष्यलाई खुलेर सोच्नु तर सतर्कता अपनाउनु। मनोरञ्जनका लागि चलचित्र हेर्नु ठिकै हो, तर तिनले दिने सन्देशले आफ्नो दूरदृष्टि रङ्गाउन हुँदैन, बरु प्रवृत्तिहरूको गहिरो अध्ययन गरेर र विभिन्न क्षेत्रका विशेषज्ञहरूको सल्लाहलाई उपयोग गर्नुपर्छ। भविष्यको निर्माण प्राय वर्तमानमा रोपिएका बिउहरूले गर्छन् र ती बिउहरू साना र आँखाले नदेखिने पनि हुन सक्छन्। लेसन 19, एजुकेसन, शिक्षा। Change is the only constant. परिवर्तन नै एकमात्र स्थिर तत्त्व हो। 19औं पाठ शिक्षा हाम्रो शिक्षा प्रणाली र भविष्यका लागि बालबालिकालाई कसरी तयार पार्ने भन्नेबारे केन्द्रित छ। पुरानै भनाइलाई हरारीले नयाँ सन्दर्भमा प्रस्तुत गर्छन्, change is the only constant. परिवर्तन नै एकमात्र स्थिर तत्त्व हो। विशेष गरी 21औं शताब्दीमा यो उक्ति अत्यन्त सान्दर्भिक साबित हुँदैछ। आजको विद्यार्थीले भोलि एउटा नितान्त भिन्न संसारमा पाइला टेक्नेछ। हरारी भन्छन्, 20औं शताब्दीमा सिकाइएका थुप्रै सिपहरू 2050सम्ममा अप्रासङ्गिक भइसक्नेछन्। त्यसैले शिक्षाको ध्येय विषयवस्तुको रटान नभएर आफ्नै मस्तिष्कलाई चलाउन सिकाउने हुनुपर्छ। हरारी 4 C 4 C's जोड दिन्छन्।
आलोचनात्मक चिन्तन क्रिटिकल थिङ्किङ, सञ्चार कम्युनिकेसन, सहकार्य कोलाबोरेसन र रचनात्मकता क्रिएटिभिटी। उनी भन्छन्, सबैभन्दा महत्त्वपूर्ण सिप परिवर्तनसँग जुझ्ने क्षमता हुनेछ, जसलाई उनी to deal with change, to learn new things and to preserve your mental balance in unfamiliar situations, परिवर्तनसँग समायोजन गर्ने, नयाँ कुराहरू सिक्ने र अपरिचित अवस्थाहरूमा मानसिक सन्तुलन जोगाउने क्षमता भनेर परिभाषित गर्छन्। किनकि जब सबै कुरा तीव्र गतिमा रूपान्तरित हुन्छ, स्थिर ज्ञानभन्दा अनुकूलशीलता धेरै मूल्यवान हुन्छ। यस पृष्ठभूमिमा हरारीको शिक्षा सम्बन्धी सिफारिस हो पाठ्यक्रमलाई लचिलो र व्यापक बनाऊ र मुख्यतया सिक्न सिकाऊ, लर्निङ how to learn. यसमा समालोचनात्मक सोच, भावनात्मक लचिलोपन, रेजिलेन्स र आजीवन सिकाइको बानी पर्छन्। The last thing a teacher needs to give her pupils today is more information. Instead, people need the ability to make sense of information. आजका विद्यार्थीलाई शिक्षकले दिनुपर्ने अन्तिम कुरा हो थप सूचना, बरु मानिसलाई सूचनालाई अर्थ्याउने क्षमता चाहिन्छ। यस अध्यायको सार हो भविष्य अनिश्चित र परिवर्तनशील छ। त्यसैले शिक्षाले कलिला मस्तिष्कहरूलाई अनिश्चिततालाई अँगाल्ने र परिवर्तनलाई आत्मसात गर्ने गुण दिनुपर्छ। गणितको कुनै सूत्र वा इतिहासको कुनै तिथिमितिभन्दा बढी महत्त्वपूर्ण छ एक आत्मविश्वासी र अनुकूलशील व्यक्ति बनाउनु, जो नयाँ सिप सिक्न डराउँदैन र पुराना बानी त्याग्न हिचकिचाउँदैन। लेसन 20, मिनिङ, अर्थ। Life is not a story, जीवन कुनै कथा होइन। 20औं पाठ अर्थले मानव जीवनलाई बुझ्न मानिसले कसरी कथा स्टोरीको सहारा लिन्छ र त्यसका खतराबारे छलफल गर्छ। हामी हरेक सांस्कृतिक परिप्रेक्ष्यमा जीवनलाई एउटा कथानकका रूपमा अर्थ दिइरहेका हुन्छौँ, तर हरारी भन्छन् life is not a story. कम्तीमा पूर्व निर्धारित वा सर्वमान्य एउटै कथा त पक्कै पनि होइन। मानिसहरूले जन्मदेखि नै आफ्नो समाजमा बुनेका कथाहरूमा भरोसा गर्नु स्वाभाविक हो। धार्मिक कथाले भन्छ जीवन ईश्वरद्वारा निर्धारित परीक्षा हो। राष्ट्रवादी कथाले भन्छ हामी महान राष्ट्रका नायक हौँ। यथार्थमा जीवन त्यसरी सूत्रबद्ध हुँदैन। जीवनमा अर्थ भनेको हामी आफैले सिर्जना गर्ने अस्थिर र बहुआयामी कुरा हो, बाहिरबाट कथाले दिने सजिलो नक्सा होइन। उनी लेख्छन्, any meaning that people inscribe to their lives is just delusion. मानिसहरूले आफ्नो जीवनलाई दिने कुनै पनि अर्थ केवल एउटा भ्रम हो। यो वाक्य निकै ठाडो लाग्न सक्छ, तर आशय के हो भने जीवन आफैमा कुनै बाहिरी उद्देश्यले निर्देशित छैन। हामी आफ्नो अर्थ आफै बनाउँछौँ र कहिलेकाहीँ आफ्नो सिर्जनालाई विश्वव्यापी नियम ठान्छौँ। बौद्ध दर्शनले पनि भन्छ जीवनमा अन्तर्निहित कुनै उद्देश्य छैन। हामीले कथाहरू र आकाङ्क्षाहरू निर्माण गरेर आफै दुःख निम्त्याउँछौँ। हरारीको शिक्षा हो हामी कथाहरू बिना चल्न त सक्दैनौँ, तर कथाहरूको दास बनेर बाँच्नु हुँदैन। बरु कथाहरूलाई एक उपकरण जस्तै प्रयोग गरौँ, तर तिनलाई हामीमाथि हाबी हुन नदेऊ। जीवनको अर्थ कुनै परिपूर्ण कथा फेला पार्नुमा होइन, बरु प्रत्येक क्षणलाई जिउनु र अर्थ आफैमा सिर्जना गर्नुमा छ। अन्त्यमा उनी बौद्ध शिक्षाको सार प्रस्तुत गर्छन्। बुद्ध भन्छन् जीवनमा स्थायित्व, आत्माको अनन्तता, पूर्ण तृप्ति यी सबै भ्रम हुन्। दुःख किन? किनकि हामी कथा खोज्छौँ, अन्त्यमा पुग्न खोज्छौँ। तर यदि हामीले स्वीकार्यौँ कि जीवन कुनै कथा होइन, यो एक प्रवाह हो, तब सम्भवतः हामी हल्का अनुभव गर्न सक्छौँ र वर्तमानसँग घुलमिल हुन सक्छौँ। लेसन 21, मेडिटेसन, ध्यान। जस्ट अब्जर्भ, केवल अवलोकन गर। 21औं तथा अन्तिम पाठ ध्यानमा हरारीले व्यक्तिगत आत्मअनुशासन र जागरणबारे आफ्ना अनुभवहरू बाँड्छन्। लामो बहस र चुनौतीहरूको यात्रापछि पुस्तक एउटा एकदमै निजी र आत्मविश्लेषणात्मक मोडमा टुङ्गिन्छ, जहाँ उनी पाठकलाई जस्ट अब्जर्भ, केवल अवलोकन गर भन्ने उपदेश दिन्छन्। यो विपश्यना ध्यानको मूल मन्त्र हो। हरारी स्वयं वार्षिक रूपमा लामो ध्यान अभ्यास गर्छन्। यस अन्तिम अध्यायमा उनी बताउँछन् कि संसारको कोलाहल र परिवर्तनबीच हामी आफैलाई बिर्सन्छौँ। ध्यान भनेको के हो त? बाहिर र भित्र जे भइरहेको छ त्यसलाई शान्त र तटस्थ दृष्टिले अवलोकन गर्नु, कुनै निर्णय बिना, प्रतिक्रिया बिना क्षणभर हेरिरहने कला। उनी लेख्छन्, meditation is not an escape from reality, it is getting touch with reality. ध्यान वास्तविकताबाट भाग्ने कुरा होइन, बरु वास्तविकतासँग सम्पर्कमा आउने उपाय हो। ध्यानको यस प्रक्रियाले दुईवटा फल दिन्छ। पहिलो एकाग्रता र स्पष्टता, दोस्रो आत्मज्ञान। तपाईँले आफ्नो भावना र विचारको उत्पत्ति र स्वभावलाई राम्ररी चिन्नुहुन्छ। ध्यानले हरारीलाई के सिकायो? विज्ञान, इतिहास र दर्शनले विश्वबारे धेरै सिकाए पनि मनको अन्तर्क्रिया बुझ्न उनले विपश्यनाबाट ठूलो पाठ लिए। तपाईँले मङ्गल ग्रहमा उपनिवेश बसाउन सक्नुहोला, तर आफ्नो मनभित्र के चल्छ र किन चल्छ भन्ने थाहा पाउनु भएन भने शान्ति कहाँ? केवल अवलोकन गर भन्ने उपशीर्षक केवल ध्यानको प्रविधि मात्र होइन, एक जीवन दर्शन पनि हो। यो हामीले सिकेका अघिल्ला पाठहरूसँग पनि सुन्दर तरिकाले गाँसिन्छ। उत्तर सत्यको युगमा सत्य पत्ता लगाउन होस् वा न्याय र विनम्रताका साथ आफ्नो प्रतिक्रियात्मक भावनालाई थामेर वस्तुनिष्ठ हेर्नुपर्ने कुरा होस्, यी सबैमा ध्यानले सहयोग पुर्याउन सक्छ। अन्त्यमा हरारी भन्छन्, चेतना कन्सियसनेस मानव मस्तिष्कको सबैभन्दा ठूलो रहस्य हो। एआई र अल्गोरिदमले हाम्रो बारे धेरै जान्नु अघि हामीले आफ्नै मन बुझ्नु बुद्धिमानी हुनेछ।
यदि हामीले आफ्ना भावना, विचार र चाहनालाई अवलोकन गर्ने र प्रश्न गर्ने बानी बसालेनौँ भने कुनै अल्गोरिदमले हामीलाई हामीले भन्दा राम्रोसँग बुझ्नेछ र नियन्त्रण गर्नेछ। त्यो नहुन दिन हरारी भन्छन्, तिमी आफै आफ्नो मनको प्रयोगशाला बन र एक कुशल वैज्ञानिक बनेर यसलाई परीक्षण र अवलोकन गर। यसै अन्तर्दृष्टि र शान्त प्रतिबिम्बनका शब्दहरूले हरारीले पुस्तकको अन्त्य गर्छन्। 21 पाठहरूको बौद्धिक आरोह अवरोहपछि उनी हामीलाई अन्तिम पाठको रूपमा मौन अवलोकनको शक्ति थमाउँछन्। हामीले 21 पाठहरूको यो सार यात्रा टुङ्गाएका छौँ। आशा छ यो श्रव्य पुस्तकले तपाईँहरूलाई 21औं शताब्दीका मुख्य प्रश्नबारे एक सोचपूर्ण भ्रमण गरायो। हरारीका यी पाठहरू हामीलाई कुनै अन्तिम उत्तर दिनुभन्दा पनि महत्त्वपूर्ण बहस र चिन्तनको ढोका खोल्नका लागि तयार पारिएका हुन्। अन्त्यमा पुस्तकले तपाईँहरूलाई आफ्नो दृष्टिकोण तिखार्न र युगका चुनौतीहरूप्रति सजग, नम्र र समझदार बन्न उत्प्रेरित गर्छ। स्पष्टता, अनुकूलशीलता, विनम्रता र आत्मजागरण नै भविष्य उन्मुख मानिसका हतियार हुन्। यहाँनिर यो श्रव्य यात्रा समाप्त हुन्छ। अब केही क्षणका लागि आफ्नो आँखा चिम्लाउनुहोस्, आफ्नो श्वासलाई महसुस गर्नुहोस् र यो पुस्तकका सबै पाठहरूबारे एकपटक मनन गर्नुहोस्। यदि तपाईँले यसबाट नयाँ प्रश्नहरू बोक्नु भएको छ भने त्यो एक सफल अन्त्य हो, किनभने जिज्ञासा र प्रश्न नै ज्ञानको यात्रालाई अघि बढाउने इन्धन हुन्। त्यसो भए निरन्तर जिज्ञासु रहिरहनुहोस्, निरन्तर सिकिरहनुहोस् र परिवर्तनको सामना उन्मुक्त हृदयले गर्नुहोस्। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्ते।